र मलाई जुन दिन मैले ध्यान समातेँ, जुन दिन मैले योग प्राणायाम समातेँ, त्यसको बाटोमा हिँडे पछाडि मेरो जीवन पुरै नयाँ बदलियो। र म आज जे कुरा हजुरहरूसँग भन्दैछु, सबैलाई भन्दैछु, मेरो जीवनको कथा हो भन्छु। पानी चपाएर खानुहोस्, रोटी भात पिएर खानुहोस् रे। हामी आजको पोडकास्टलाई एउटा प्र्याक्टिकल वेमा लिएर जाउँ, कसो है त? ल, हामी ढाडलाई सिधा बनाउँ, ढाडलाई एकदम सिधा, छातीलाई अलिकति हल्का चाहिँ बनाउँ, लिफ्ट गरौँ। Just relax your both shoulders, दुइटै कुमलाई एकदमै रिल्याक्स गरौँ। अब हजुर हामीले तिनवटा गहिरो र लामो श्वास लिन्छौँ है। म काउन्ट पनि गर्छु हजुरलाई। 4 काउन्ट श्वास लिने, 6 काउन्ट श्वास फाल्ने। ल, आँखा पनि हजुरले चिम्म गर्न सक्नुहुन्छ र यो चाहिँ कन्सियस प्रेस अथवा थाहा पाइराख्दै जति सक्नुहुन्छ त्यति मात्रै यहाँ हजुरले थाहा पाउनु होला। ल, गहिरो श्वास ल्याउँ। 1 2 3 4, exhale. 1 2 3 4 5 6। I am healthy, म एकदमै स्वस्थ छु भनेर सोचौँ। I am happy, म खुसी छु, म आनन्दित छु, म पूर्ण छु।
बाहिर गइराखेको छ, घरमा बस्छु, घरमा बस्न लाग्दैन, बाहिर गयो बाहिर बस्न लाग्दैन भनेपछि यो मनलाई कसरी कन्ट्रोल गर्ने, के गर्ने, यसको उपाय के?
ल, एकदमै राम्रो। यसको हामीले मनलाई कन्ट्रोल गर्ने हाम्रो प्राणायाम।
कसरी कन्ट्रोल गर्ने?
अब हेर्नुहोस् है, तपाईँलाई यदि त्यो मनमा लागेन, एकदमै गाह्रो भयो भने गहिरो र लामो श्वास लिनुहोस्। जम्मा 5 मिनट मात्रै, जम्मा 5 मिनट लिनुहोस्, तपाईँको त्यो सम्पूर्ण स्टेट अफ माइन्ड नै चेन्ज हुन्छ। जम्मा 5 मिनट, धेरै पनि पर्दैन। अझ एउटा दुईटा मात्रै गहिरो र लामो श्वास लिनुहोस्, कसरी हुन्छ म भनिदिन्छु। एकदम यो चाहिँ इन्स्ट्यान्टली सबैलाई चाहिने कुरा। तपाईँ एन्जाइटी हुन्छ, कति मान्छेलाई इन्टरभ्यूमा जाँदैछ एकदम एन्जाइटी हुन्छ, नयाँ ठाउँमा जानु पऱ्यो एन्जाइटी हुन्छ। तपाईँ गहिरो श्वास लिनुहोस्, जस्तै बिस्तारै जति समय लिनुहुन्छ त्यसको डबल समय लगाएर श्वास फाल्नुहोस्। 5 पटक मात्रै गर्नुहोस्, तपाईँको शरीरको लेभल नै चेन्ज हुन्छ।
चेतन, अचेतन र अर्धचेतन। चेतनले मैले राम्रो काम गरौँ, जहिले पोजिटिभ थिङ्किङ, पोजिटिभ विचार, पोजिटिभ सोच, चेतन। अर्धचेतन गरौँ कि नगरौँ, फलानालाई कुटिदिउँ कि फलानालाई मारिदिउँ कि नमारौँ, अर्धचेतन। अचेतन फलानालाई मारिदिउँ, म सुसाइड गरौँ, यो नै अर्ध के अरे अचेतन। यसरी हेरिन्छ चेतन अचेतन मान्छेको मनलाई। भनेपछि यो अचेतन मनलाई कसरी कन्ट्रोल गर्ने तपाईँको विचारमा? यस्तो व्यक्ति छ जसले व्यायाम पनि गर्न सक्दैन, योगा पनि गर्न सक्दैन, ध्यान पनि गर्न सक्दैन, तर ऊ डिप्रेसनमा गयो।
श्वास फेर्न सक्छ होला नि, म त एकदमै ठुलो कुरा हुन्छ।
हजुरलाई कसरी के गरेर कहाँ पाउन सकिन्छ यस्ता ज्ञान गुणका कुराहरूको लागि?
मलाई
यो चाहिँ योगा ध्यान प्राणायाम सम्बन्धी कसैलाई चाहना, बुझ्न, ज्ञान लिन कसैले चाहेमा कसरी पाउन सकिन्छ हजुरलाई?
एकदम राम्रो कुरा गर्नुभयो, धन्यवाद यसको लागि। यसको मेरो प्रमोसन पनि हुने कुरा भयो यो, होइन?
हजुर,
तपाईँले मेरो सोसल मिडिया सुरेश भट्ट फेसबुकमा, इन्स्टाग्राममा तपाईँले मलाई देख्न सक्नुहुन्छ। अनि टिकटकमा पनि तपाईँले अलिकति मलाई त्यहाँबाट फलो गर्न सक्नुभयो भने त्यहाँ पनि देख्न सक्नुहुन्छ। मैले हजुरलाई मेरो फोन नम्बर पनि हजुरहरूलाई यही मार्फत थोरै भन्छु, किनभने तपाईँलाई यदि स्ट्रेस छ, एन्जाइटी छ, ध्यान लाग्दैन, ध्यान गर्न सक्नु भएको छैन, सिम्पल तरिकाले तपाईँको लाइफको प्याटर्न चेन्ज गर्न चाहनुहुन्छ, डिएनएदेखि नै चेन्ज गर्न चाहनुहुन्छ अथवा के गरौँ भन्नु छ भने तपाईँले सुरुमा मसँग कुनै एउटा दुईवटा क्लास चाहिँ म तपाईँलाई हेर्छु, तपाईँलाई कुनै फिल लाग्दैन, तर तपाईँलाई डिप लेभलको आवश्यकता छ भने बल्ल मैले मेरो कुराहरू भन्नेछु तपाईँलाई, होइन? त्यस कारण तपाईँलाई त्यसको लागि पनि मेरो नम्बर 6506906235।
हेर्न सक्छ।
बस श्वासबाट सुरु गर्नुहोस्, श्वासबाट सुरु गर्न सकियो।
श्वास फेर्न सक्छ भने त ऊ संसारको सबभन्दा राम्रो योगी बन्न सक्छ।
नमस्ते आदरणीय दर्शक श्रोतावृन्द, हाम्रो नेपाली डायस्पोरा युट्युब च्यानलमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत, नमस्कार तथा न्यानो अभिवादन। हामी हाम्रो श्रृङ्खलाहरूमा कहिले गीत सङ्गीतलाई निम्ता दिएर हामी यहाँ हजुरहरूलाई मनोरञ्जन दिने गर्दछौँ त कहिले साहित्य स्रष्टाहरूलाई निम्त्याएर साहित्यमा रमाउन यहाँहरूलाई दिने गर्दछौँ त कहिले प्रवासमा रहेका नेपालीहरूमध्ये कुनै विषय क्षेत्रमा दक्ष सफल व्यक्तिहरूको अनुभव, उहाँहरूले बटुल्नु भएको अनुभव, उहाँहरूले प्राप्त गर्नुभएको सफलताहरू उहाँहरूकै प्रेरणादायी शब्दहरूमा राख्ने गर्दछौँ, जसले गर्दा हामी र हाम्रा सन्ततिहरूको लागि प्रेरणाको स्रोत बनोस्। त्यसका लागि आज हामी उपस्थित भइसकेका छौँ र हाम्रा आजको अतिथि हुनुहुन्छ एकदमै बे एरियाले पाएको, नेपाली समाजले पाएको एक व्यक्तित्व, जो उहाँ योगा ध्यान, योगा प्राणायाम सम्बन्धी चाहिँ उहाँको ज्ञानको भण्डार छ। उहाँ त्यो सम्बन्धीको ज्ञानको सागरले भरिएको हुनुहुन्छ, जसले गर्दाखेरि उहाँको शब्दहरू हामीले सुन्न पाउँदा मात्रै हाम्रो मन मस्तिष्कहरू माइन्डै चेन्ज भएको हामीले महसुस गर्नेछौँ। त्यस्तो व्यक्ति हुनुहुन्छ जो नेपाली कम्युनिटी सेन्टर नेन्समा करिब 2-4 वर्षदेखि उहाँ बोर्ड अफ डाइरेक्टर हुनुहुन्छ। समाजसेवी, एकदमै मिठो बोली, कसैको आँखामा नबिजाउने त्यस्तो राम्रो व्यक्तिलाई हामीले आज यहाँ निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ सुरेश भट्ट। हजुरलाई नमस्कार छ।
नमस्कार, नमस्कार अमरजी।
आराम हुनुहुन्छ?
एकदमै आराम।
हजुरको सपरिवार?
मेरो परिवारहरू सबैजना एकदम आराम, कुशल मङ्गल हुनुहुन्छ।
सुरुमै यहाँलाई धन्यवाद, यहाँ जस्तो व्यक्ति हाम्रो यो पोडकास्टमा आइदिएर दुई चार शब्द राखिदिन्छु भन्नु हो, त्यसको लागि हामी सुरुमै धन्यवाद दिन चाहन्छौँ।
अनि यसमा यसो हजुरले एकदम हजुरलाई पनि धन्यवाद छ, किन यो अवसर हो, एकदम अपर्च्युनिटी हो। हामीले जो कसैले पनि जानेको थोरै केही न केही कुरा जानेको छ भने त्यो कुरालाई दिनको लागि कुनै एउटा प्लेटफर्म चाहिन्छ।
हजुर।
हजुरहरूले पनि एकदमै कल्याणकारी काम गरिरहनु भएको छ।
हजुर।
म चाहिँ कस्तो लाग्छ भने हामीले जेबाट आफ्नोबाट दिन सक्छौँ त्यही ठुलो कुरा हो, त्यहीँबाट सुरुवात गर्ने हो। त्यसैले के भन्छ भने the charity begins from home रे के, पहिला घरबाट सुरु गर, किनभने घरको सदस्यलाई केही चाहिएको छ कि अथवा त्योबाट सुरुवात गरे जस्तै कुराहरू हामीले यसरी गर्ने हो।
हजुर, त्यसको लागि धन्यवाद। अनि यहाँको सुरुमै अलिकति हजुरको परिचयबाट सुरु गरौँ न।
हजुर, मेरो परिचय एकदम धन्यवाद यसको लागि।
हजुर।
म चाहिँ, मेरो नाम हजुरले भनिसक्नुभयो, म सुरेश भट्ट, नेपालको गोर्खामा जन्मेको। म गोर्खाबाट म काठमाडौँ करिब करिब 20 वर्ष जतिको हाराहारीमा काठमाडौँमा कलेज पढाउने, युनिभर्सिटीमा जाने।
हजुर।
अनि त्यस पछाडि म चाहिँ व्यावसायिक काममा पनि हुन्थेँ। मेरो केही व्यवसायहरू, विशेष गरी मेरो शिक्षासँग सम्बन्धित मेरो स्कुल, म स्कुलको लगभग 10-12 वर्षसम्म चाहिँ विद्यालय म्यानेजमेन्टमा मैले बसेर काम गरेँ।
ए हजुर।
अनि त्यस्तै गर्दा समाजसेवा पनि त्यत्तिकै हुने थियो। र मेरो अलिकति बढी रुचि चाहिँ के भने म युनिभर्सिटीमा म साइन्सको विद्यार्थी, म विज्ञान मेरो एकदम मनपर्ने शब्द।
हजुर।
अनि विज्ञानमा चाहिँ जहिले पनि एउटा अचम्मको कुरा के छ भने विज्ञानमा प्रश्न जति बढी आयो विज्ञान त्यति बलियो बलियो भयो क्या, राम्रो भयो।
हजुर।
अनि यो अध्यात्ममा पनि प्रश्न जति बढी भयो त्यहाँ अध्यात्म राम्रो आउँदो रहेछ क्या।
हजुर हजुर।
होइन, अनि यो आध्यात्मिक क्षेत्रहरूमा पुग्नको लागि पनि मलाई एउटा सर्टेन समय आवश्यक पर्यो। भनौँ न, मेरो शारीरिक रूपमा मलाई केही असुविधाहरू भयो, मलाई केही रोगहरू आएको थियो, म डक्टर कहाँ उपचार गर्न जाँदै गर्दा पनि त्यसबाट मैले पूर्णता नपाइसके पछाडि पनि अनि म चाहिँ योग र ध्यानको क्षेत्र आउन पाएँ। त्यसैले मेरो यो एउटा बाटो चाहिँ त्यसरी बन्यो। जब म योग र ध्यानमा आएँ अनि योग र ध्यानले मेरो जीवन पुरै रूपान्तरण गरिदियो। अनि म हजुरसँग आज जे कुरा बोल्दैछु, जहाँ जाँदैछु, मेरो जीवनको त्यो जुन भोगाई हो, मेरो जुन भोगाईबाट मैले जीवनलाई बुझ्ने पाएँ, अनि त्यो भोगाईबाट फेरि मैले त्यो भोगाई, जुन भोगाई मेरो लागि पीडादायी थियो, सङ्कटपूर्ण थियो, यस्तोसम्म नि समय आयो कि जीवन अब बाँच्नुपर्छ र भन्ने प्रश्न गर्ने समयसम्म आइपुगेँ म।
हजुर। ए ए
र मलाई जुन दिन मैले ध्यान समातेँ, जुन दिन मैले योग प्राणायाम समातेँ, त्यसको बाटोमा हिँडे पछाडि मेरो जीवन पुरै नयाँ बदलियो। र म आज जे कुरा हजुरहरूसँग भन्दैछु, सबैलाई भन्दैछु, मेरो जीवनको कथा हो भन्छु। र खुसीको कुरा, हामी त्यही तपोभूमिबाट आएको, अनि यही तपोभूमि त्यही गाउँघरमा भएको शिक्षा, हिमालयको शिक्षा, आज यसलाई पनि फेरि विश्व सामु लिएर जाने जुन अवसरहरू प्राप्त भएको छ, त्यसमाथि तपाईँहरूले यसलाई हामीलाई यो कुराहरू बढाइदिनलाई यस्तो प्लेटफर्म दिनुभएको छ, यसको लागि तपाईँहरूलाई पनि धेरै धन्यवाद छ होला।
यहाँ अहिलेसम्मको भोगाई अनुसार जीवन के जस्तो लाग्यो हजुरलाई?
असाध्यै राम्रो प्रश्न। जीवन वास्तवमा एउटा यात्रा हो।
हजुर
जीवन साँच्चीकै यात्रा हो। हामीले यसलाई आफू एउटा यात्रीको रूपमा महसुस गर्नुभयो भने तपाईँ मानौँ न एउटा इक्जाम्पल, तपाईँ कुनै ठाउँमा जाँदै हुनुहुन्छ, हिमाल चढ्न जाँदै हुनुहुन्छ अथवा अरू कुनै महादेश जाँदै हुनुहुन्छ भने तपाईँ नयाँ ठाउँमा जानुहुन्छ क्या।
हजुर हजुर हजुर
अनि जब तपाईँ नयाँ ठाउँमा गएपछि तपाईँले नयाँ कुरा सिक्नुपर्ने हुन्छ, नयाँ ट्रेनिङ, त्यहाँको अवस्था, सारा चिजहरू नयाँ हो नि।
हजुर
जीवन पनि हरेक दिन नयाँ हो के, किनभने एकछिन पछाडि के हुन्छ तपाईँ हामीलाई पनि थाहा छैन कि।
ए हजुर
अनि एकछिन पछाडि के हुन्छ भन्ने थाहा नहुनु भनेको तपाईँको एउटा पहाड उक्लेर अर्को पहाड कति टाढा हो भन्ने पनि थाहा छैन हामीलाई।
हजुर
त्यसैले जीवन चाहिँ के हो भने एउटा अनन्त बग्ने नदी जस्तो रहेछ।
हजुर।
तर यसलाई त्यो बग्ने नदीमा तपाईँ खुलेर बग्ने कि दुखी भएर बग्ने त होइन? मेरो जीवन जस्तो छ म त्यसलाई भोग्छु भनेर तयार भएर जाने वा तपाईँ त्यसलाई कम्प्लेन गरेर जाने, यो पनि भएन मेरो जीवनमा, यो पनि भएन, यसले यस्तो गर्यो, कम्प्लेन गर्ने, दुःख व्यक्त गर्दै जाने कि नजाने, it's just for a choice. तर लाइफ चाहिँ मलाई लाग्छ एउटा यात्रा हो। यात्रालाई यात्राकै तरिकाले हेऱ्यो भने अप्स एन्ड डाउन पनि आउँछन्, राम्रो नराम्रो सारा चिज हुन्छन् र जीवन अर्को सिकाइ पनि हो है। यात्रा र सिकाइसँगै हो
यात्रा र सिकाइ सँगै हो।
एकदम।
र जीवनलाई सफल बनाउनको लागि हजुरको विचारमा जीवनलाई सफल बनाउनको लागि यो योगा, ध्यान र प्राणायाम कतिको आवश्यकता छ र त्यो कसरी पुरा गर्न सकिन्छ?
बडो कुरा के हो भने जस्तो कि सफल भन्ने एउटा वर्ड छ जसलाई हामी सक्सेसफुल भन्छौँ होइन।
हजुर
अब आजको समय चाहिँ सक्सेस ड्रिभन भन्छ क्या।
हजुर
सक्सेस भनेको सफलताको यात्राको तयारी भन्ने भन्छौँ नि हामी जहाँ पनि।
हजुर हजुर
किनभने पहिलो कुरो त सफलता केसँग जोडिन्छ भन्दा हामीले कम्पेरिजन गऱ्यौँ भने ऊभन्दा म यति भएँ, योभन्दा यो भएँ। जस्तो तपाईँलाई back in 100 years, 200 years, 300 years हेर्नुभयो भने त्यो बेला त गाडी पनि थिएन, तेरो गाडीभन्दा मेरो गाडी ठुलो, मेरो महँगो भन्ने त समय नै थिएन नि होइन।
हजुर हजुर थिएन।
त्यहाँ कम्पेरिजन थियो त थिएन नि। त्यति बेलाको सफलताको परिभाषा छुट्टै थियो, आज सफलताको परिभाषा छुट्टै छ।
हजुर
तर जीवनमा तपाईँले के प्राप्त गर्नुभयो वा तपाईँ प्राप्त गरेको कुरामा कति खुसी हुनुभयो त, राइट? त्यसैले यहाँ बडो गजबको कुरा आउँछ। मलाई मैले कुनै पडकास्टमै कोही गुरुहरूले भनेको शब्दलाई सापट लिएर हजुरलाई भन्दा भगवान् राम र रावणमा के फरक छ भनेर कसैले प्रश्न गरिएको थियो। त्यहाँ एउटा केही कथा पनि छ, प्रसङ्ग अलि लामो हुनसक्छ। सिम्पल एउटा उत्तर दिनुभएको छ कि त्यहाँ चाहिँ कथाले चाहिँ मैले सुनेको कथाको आधारमा चाहिँ कथाको इसेन्समा चाहिँ जस्तो मन्दोदरी हाम्रो रावणको श्रीमती होइन, धर्मपत्नी हुनुहुन्थ्यो। अनि जब युद्ध भयो, युद्ध पछाडि भनौँ न, युद्ध भनेको त्यति बेलाको लडाइँ चाहिँ श्रीलङ्कामा, अनि समुद्रको तीरमा चाहिँ राम त्यत्तिकै बसिरहनु भएको थियो, एकदम उदास मन भएर होइन, बिहान साँझको त्यस्तो समयमा। अनि उताबाट एकजना महिला स्त्रीको आवाज देख्नुभयो, छाया देख्नुभयो रामले। अनि उहाँ जुरुक्क उठ्नुभयो अनि भन्नुभयो, माते तपाईँ यस्तो शमशान घाटमा किन आउँदै हुनुहुन्छ भनेर सोध्नुहुन्छ अरे क्या। अनि मन्दोदरी एकचोटि राम्रोसँग रामलाई हेर्नुहुन्छ होइन, राम त उठेर सम्मानपूर्वक सोध्नुहुन्छ। अनि मन्दोदरीले भनेर, म रावणकी धर्मपत्नी मन्दोदरी, जसलाई हेर्दाखेरि सायद मलाई लाग्छ पञ्चकन्याहरूमध्येमा पनि कन्या भनौँ अथवा त्यति बेलाको स्त्रीहरूमध्येको एकदम 5औं नम्बरमा पर्नुहुन्छ अरे भन्ने सुन्छु है म चाहिँ, यो चाहिँ यसलाई अझै खोजीको विषय हुनसक्छ। अनि अब त्यत्रो शक्तिशाली एक महिला जसले विश्व साम्राज्य जितेको, आफ्नै पुष्पक विमान भएको 10वटा टाउको बराबर भएको यत्रो शक्तिशाली, त्यति बेलाको सायद मलाई चाहिँ विश्वको एक शक्तिशाली व्यक्ति हो, राज्य हो भनौँ, व्यक्ति होइन। अनि उहाँको धर्मपत्नीले भनेपछि, राम तिमी र रावणमा के फरक छ भनेर थाहा पाउन मात्रै आएको अरे कि होइन, के फरक छ?
हजुर।
किन त मैले त रावणलाई त यत्रो समय त भोग गरेँ होइन, सँगै भयौँ, तर राम चाहिँ कस्तो छ त, दशरथको छोरा सुनेको राम कस्तो छ भनेर सोध्न आउनुभयो अरे कि। अनि त्यहाँ चाहिँ उहाँले उत्तर दिनुभयो, अनि माते भन्नुहोस् न के फरक पाउनुभयो भनेर सोध्नु भएको छ अरे क्या रामले। अनि मन्दोदरीले भन्नुभयो अरे, म आउँदा आउँदै म आएको देखेर तपाईँ उठ्नुभयो भनौँ न, अथवा त्यहाँबाट भनौँ आसनबाटै तपाईँ उठेर यति सम्मान गर्नुभयो, मैले थाहा पाएँ कि जे चिज प्राप्त छ त्यो चिज पर्याप्त छ अरे क्या रामका लागि।
हजुर हजुर
भन्नु के भनेको राम गुण भनेको के देखिन्छ भने जेमा प्राप्त छ त्यो चिज पर्याप्त छ अरे।
हजुर पर्याप्त
हेर्नुहोस् है, रावणमा के थियो त, संसार विजय गरेको सुनको दरबारसहित प्राप्त थियो। मन्दोदरी जस्तै एक धर्मपत्नी थिएन, उनका लागि के चिज थिएन, सबै प्राप्त थियो, तर पनि उसलाई पर्याप्त थिएन।
थिएन।
त्यसैले उनले फेरि के गर्नुभयो त, अरूको श्रीमती अथवा भनौँ न अब सीतालाई हरण गर्ने प्रपञ्च गर्नुभयो। भनेपछि के देखिन्छ भन्दा यो प्राप्त भएको चिजलाई पर्याप्तताको अभ्यास हामी कति गर्छौँ। किनभने एउटा चिज याद गर्नुहोस् त, हामीले कस्तो यस्तो शरीर पाएका छौँ, हो कि होइन? वाह, संसार भोग गर्ने शरीर पाएका छौँ, हो कि होइन? हामी जे चाह्यो त्यही गर्न सक्नेछौँ, जहाँ चाह्यो त्यहीँ जान सक्छौँ, म जस्तो चाह्यो त्यस्तै बनाउन सक्छौँ।
सक्छौँ।
अनि यस्तो शरीर प्राप्त गरेर पनि कहिले कहिले हामीले यो शरीरलाई महत्त्वहीन ठानिदिन्छौँ। समयअनुसार यसलाई खान लाउन बस्न व्यायाम नै दिँदैनौँ। अनि बिचरा दुखी हुन्छ, ऊ कति रुन्छ के, कति दुखी हुन्छ के शरीर हेर्नुहोस्। अनि ऊ आफै सक्दैन कि, शरीरले धान्न सक्दैन तपाईँलाई। बिचरा रोगी भइदिनुपर्छ, बिचरा डायबिटिज भइदिनुपर्छ, ब्लड प्रेसर भइदिनुपर्छ। बिचरा उसले तपाईँलाई बनाउन खोजेको होइन कि, तपाईँको मन रूपी जुन चलेको छ नि त्यसलाई पुरा गर्नलाई रातारात सुत्दिनु पर्दैन उसले। हेर्नुहोस् त, तपाईँले रातारात कतिसँग झगडा गर्नुहुन्छ, गाली गर्नुहुन्छ। हेर्नुहोस्, 5 मिनट मात्रै यदि तपाईँले क्रोध उत्पन्न गर्नुभयो भने त्यसले शरीरलाई पोइजन बनाइदिन्छ। बिचरा यो शरीरको के दोष थियो हेर्नुहोस् त। तपाईँले दोष त अर्कालाई देखेर तपाईँको मनमा भएको विकारलाई तपाईँले त्यसलाई राम्रोसँग म्यानेज गरिदिएको शरीरप्रति कति न्याय हुन्थ्यो हेर्नुहोस् त।
प्रसङ्ग आयो भनेपछि यो मानसिक हेल्दी हुनको लागि, मन सफा पार्नको लागि के कुरोको आवश्यक छ तपाईँको विचारमा? योगा, ध्यान, प्राणायाम यी आवश्यकता छ ठान्नु भएको छ के?
अब
कसरी ऊ खुसी हुन सक्छ त?
कति राम्रो कुरा, एकदमै यही चिज हो हामीले खोज्नुपर्ने। अहिले हामीले अत्यन्तै बुझ्नुपर्ने कुरा यही हो। हाम्रो शरीरलाई भोजन, व्यायाम, आराम र मैथुन, यी चार चिज हर प्राणीको जरुरी कुरा हो।
हजुर।
कुनै पनि प्राणी पृथ्वीमा आउने भोजन चाहियो उसलाई, उसलाई आराम चाहियो, उसलाई व्यायाम चाहियो, उसलाई मैथुन, जसले हामी प्रजनन प्रक्रिया सबै भनौँ न हुन्छ होइन, प्रसञ्चार चल्छ। यी चार चिज चाहिँ सबै प्राणीहरू, माछादेखि लिएर कुनै पनि कीट पतङ्ग सबैको लागि चाहियो, राइट? तपाईँले भोजन कस्तो गर्नुभयो? भोजन पनि के हो? योग हो। आराम के हो? योग। आराम भनेको के हो भने शरीरलाई तपाईँले यसलाई भन्छ साइकेडियन क्लक हुन्छ क्या। हाम्रो शरीरले
ए खान सुत्न पनि योग हो।
खाना सबै जीवन सबै योग हो कि खाना सुत्न योग होइन। कहीँ योग भनेर छुट्टै एउटा चिज मात्रै नसोच्नु न। अनि तपाईँले व्यायाम हो, कुशल तरिकाले व्यायाम गर्ने कुरा चाहिँ अब अहिलेको दुनियाँले चाहिँ के बुझ्यो भने योग भनेको व्यायामलाई मात्रै बुझ्यो होइन।
हामी त्यही बुझ्छौँ।
त्यसैले तर तपाईँ भोजन गर्ने कुरा, तपाईँ भोजन गर्दा कति समय लगाएर कस्तो, जस्तो तपाईँ योगमा एउटा यस्तो चिज छ, पानी चपाएर खानुहोस्, रोटी भात पिएर खानुहोस् रे क्या। हेल्दी मान्छे भनेको त्यो चाहिँ एउटा तपाईँको हेल्दी हेबिट होस् रे क्या।
हजुर। यो किन कसरी भनिएको, के का लागि भनिएको, के का लागि भनिएको
अचम्म हेर्नुहोस् है, हो हाम्रो शरीरलाई तपाईँ यो शरीरलाई स्वस्थ बनाउनु छ होइन, स्वस्थ शरीरबाट स्वस्थ भएको शरीरको लाभ प्राप्त गर्न चाहनुहुन्छ तपाईँ, खुसी प्राप्त गर्न चाहनुहुन्छ भने शरीरले के चाहन्छ शरीरलाई दिनुपर्छ हामीले।
हजुर।
जस्तै हजुरले म यहाँ पानी छ राखिदिनु भएको छ है, सबै यो सबैका लागि जरुरी छ है। यहाँ जो पोडकास्टमा आउनु भएको छ, मैले भनेका कुरा अहिले मैले अमरजीसँग कुरा गरेको थिएँ, मैले जे कुरा भन्छु तपाईँलाई प्रयोग गर्न सक्ने चिज होस् भन्छु है, किन म पनि त्यही चिजहरू प्रयोग गर्छु। त्यस कारण जस्तो अब यो पानी भयो, पानी चपाउने कुरा गरेँ है। अब मैले यहाँ बोल्दै गर्दाखेरि मेरो यहाँ जिब्रोहरू लगायतमा यहाँ सलाइभाहरू निस्किरहेको छ। अब मैले पानी के गर्छु, पिउनुहोस्। पानी यहाँ राखेर मजाले यसलाई कुल्ला गर्नुहोस्। यहाँ भएको दाँतको वरिपरि केही चिज छ भने त्यसलाई सबैलाई गर्नुहोस्। अब यो पानी चाहिँ के भयो भने अब अल्कलाइन भयो क्या तत्कालै। हेर्नुहोस् है, पानी किनभने तपाईँलाई चाहनुपर्ने के हो, अल्कलाइन। हामीले अहिले हाम्रो खानामा कस्तो भएको छ भने मोर एसिडिक भएको छ। भोजनमा हाम्रो 80% अल्कलाइन र 20% एसिडिक भयो भने हाम्रो ब्यालेन्स मान्छौँ। तर तपाईँले खाने सबै खानेकुराहरू के भएको छ, एसिडिक भएको छ। अनि यो पानीलाई पनि तपाईँले अहिले नै तपाईँले के बनाउनु भयो, अल्कलाइन बनाउनु भयो क्या, किनभने त अल्कलाइनहरू त निस्केको छ। यसले के गर्छ, तपाईँको डाइजेस्टिभ फायर बढाइदिन्छ पानी चपाएर। अब दोस्रो, तपाईँ कुनै चिज चपाउने चिज खानुहुन्छ, तर चपाउनुहोस्, यताबाट चपाउनुहोस्, यताबाट चपाउनुहोस्, फिल गरेर खानुहोस्, ताकि रिल्याक्सपूर्वक खानुहोस्। अहिलेको सबैभन्दा बढी स्ट्रेस भनेको खाना खाँदाखेरि कसैलाई हेर्नुभयो भने यो मान्छे कति स्ट्रेस छ भने ठ्याक्कै थाहा हुन्छ। जो मान्छे अत्यन्तै सरल तरिकाले मिठो गरी खानु, किनभने अहिलेको समयमा तपाईँले स्वादै नलिकन खानुभएको छ क्या, स्वादै लिएको छैन, शरीरले पनि लिने फुर्सदै छैन उसलाई बिचरा। त्यसैले स्वाद लिई एकदमै आरामपूर्वक तब तपाईँ जब भोजन लिनुहुन्छ, बत्तीभर 32 चोटि चपाउनु भनिएको त्यो योग हो। योगको एउटा उच्चतम योग भनेको हर क्षणमा तपाईँको अभ्यास हो क्या। तपाईँले जुन चिजलाई अभ्यास गर्नुहुन्छ जसबाट तपाईँले पूर्ण लाभ, वियोग भनेको अभाव हुनु हो क्या, योग भनेको पूर्ण हो। जब तपाईँ सोचाइमा पूर्ण हुनुहुन्छ, बोलीमा पूर्ण हुनुहुन्छ, व्यवहारमा पूर्ण हुनुहुन्छ, सुताइमा पूर्ण हुनुहुन्छ, सबै कुरामा एभ्रिथिङ is a योग। जीवनलाई पूर्ण अभाव भयो, जहाँ वियोग भयो भने बिछोड हुन्छ नि, त्यहाँ मान्छेको बिछोड भएपछि त जस्तै श्रीमान श्रीमती छौँ, बिछोड किन हुन्छ? दुइटाको बिचमा
कुरो नमिलेर।
कुरो नमिलेर होइन, कुरो मिलाइदिनुहोस् न।
हजुर हजुर।
आफ्नो कुरा कति छ, उसको कुरा छ, अब आफ्नो कुरा पनि मिलाउनुहोस्, उसको कुरा पनि मिलाइदिनुहोस्, तपाईँ योग भयो।
ए
क्लियर? सिम्पल। योग भनेको अझ भाषागत रूपमा भन्दाखेरि योग भनेको जोड्नु। योगफल निकाल्नुहोस् भनेर हामी सानो कक्षामा पढ्दाखेरि नेपालीमा पढ्थ्यौँ, जसलाई एडिसन।
भनेपछि योग र योगामा फरक छ।
योगा भनेको चाहिँ यस्तो हो कि योग भनेको चाहिँ प्रमाणिक रूपमा हाम्रो सनातन धर्ममा सनातन तरिकाले आएको चिज भयो। योगा भनेको चाहिँ यसलाई चाहिँ अमेरिकनाइज भनौँ अथवा अङ्ग्रेजीमा भन्दा YOGA भयो क्या। योगा र योग भनेको एउटै हो, खास हाम्रो योग हो। योगलाई विदेशीहरूले भन्दा त्यसलाई चाहिँ योगा सजिलो भयो, योग भन्न उनीहरूलाई अलिकति कठिनाइ हुँदो रहेछ, त्यसैले यो योगा भयो। र आज विश्वमा जति पनि चिजहरू पपुलर भएको छ यो चाहिँ योगाको नामबाट भएको छ। त्यसैले एउटै चिज हो। जस्ट हामीलाई कहिले कहिले चाहिँ कुनै कुनै शब्दहरू जस्तो पृथ्वीनारायण शाहको पालामा भएका शब्दहरू पछि पछि अहिले अब आएर जस्तो कि गया खाया हुन्छ नि, त्यो
हजुरको भनाइअनुसार कुरो काटेँ अलिकति। हजुरको भनाइअनुसार योगा भनेको खानु, बस्नु, लाउनु, सुत्नु, तर रिल्याक्स तरिकाले, आराम तरिकाले कुनै पनि काम गर्नु नै योगा। योग भनेपछि यसले एउटा डिप्रेसन जान लागेको एउटा मनस्थितिलाई, मानसपटललाई यो योगाले, जुन हाम्रो रेगुलर हुने योगाले त चेन्ज गर्न सक्दैन।
बस एकै ठाउँमा यही ठाउँमा तपाईँलाई भन्छु। अब अलिकति भाषा हो,
हामीलाई चाहिँ स्पेसल फरक किसिमको योगा चाहियो कि जसले गर्दाखेरि डिप्रेसन जान लागेको मान्छेलाई बचाओस्।
एकदम
हामीले त्यो खोजेको योगा चाहिँ त्यो हो, त्यो बारे चाहिँ बताइदिनुहोस् न तपाईँ।
बस एकदम राम्रो कुरा। म त्यही ठाउँमा जान्छु है त। पहिला योगको एउटा परिभाषामा गरिहाल्छु, म गइहाल्छु।
हजुरले चाहिँ साधारण खानु पिउनु बस्नुलाई नै योगा भन्नुभयो।
हेर्नु न, विशेष तपाईँले खानुहुन्छ, बस्नुहुन्छ, व्यायाम गर्नुहुन्छ, विशेष तरिकाले गर्नुहोस्, योग बनिहाल्छ।
विशेष चाहिँ कस्तो तरिका हो, त्यो विशेष चाहिँ कुरो बताइदिनुहोस् न जनतालाई।
हो, अब कुरो आयो, हेर्नुहोस् है एकदमै। अब पहिला जाम योगको सानो परिभाषाबाट गइदिन्छ। योगस्य चित्तवृत्ति निरोध, पतञ्जलि योग सूत्रमा म त्यसको विद्यार्थी भएकोले म त्यहाँबाट सुरु गर्छु।
हजुर।
योगस्य चित्तवृत्ति निरोध, चित्त भनेको के? तपाईँको मन।
मनको एउटा फ्याकल्टी हो है।
हजुर
मन, चित्त, बुद्धि, अहङ्कार विभिन्न फ्याकल्टीहरूमध्येको एउटा फ्याकल्टी हो होइन।
हजुर।
मनको त्यो चित्त वृत्ति, वृत्ति भनेको के? बढ्नु
बढ्नु।
होइन। चित्तवृत्तिको चित्तवृत्ति निरोध, निरोध भनेको के? रोक्नु। जति पनि तपाईँका मनहरूले जति पनि कुराहरू खोज्छन् ती खोज्ने कुराहरूलाई रोक्नु। अब कसरी रोक्ने त्यो कुरा म बताउँछु हजुरलाई है। अब यो चाहिँ मुख्य ठाउँमा हामी आइपुग्छौँ। योग भनेको के देखिन्छ त? चित्तवृत्ति भनेको, योग भनेको त मनको अभ्यासलाई मानिएको छ। शरीर त धेरै तलको कुरा आउँछ, प्रमाणिक रूपमा मैले यो कुरा भन्छु होइन। त्यसैले चित्तवृत्ति निरोध, तपाईँको चित्तको वृत्ति कसरी निरोध हुन्छ, कसरी रोकिन्छ त? आजको स्ट्रेस भनेको, एन्जाइटी भनेको के हो भने अनकन्ट्रोल थट्स हो, रोक्नै नसकेका विचारहरू हो। म तपाईँको कसैको बिचमा नेगेटिभ कुरा आयो भने बारम्बार आएको आइआएको रोक्छु भन्दा रोक्दैन, अनि त्यसले तपाईँलाई निन्द्रा हराम गर्छ, निन्द्रा पनि हुँदैन, के पनि हुँदैन। आजको that's the problem. अर्को डिप्रेसन, बारम्बार आफूलाई केही पनि गर्नु मन लाग्दैन, आफूलाई जीवन नै के पनि छैन भन्ने सोच्छ, उसले जीवनलाई हेर्ने दृष्टिकोणै उसले प्राप्त गर्न सक्दैन, राइट?
हजुर।
यो के भएको त? चित्तको, जुन चित्तमा, जुन चित्त, जुन मनमा भएका विकारहरू, अब त्यसलाई पखाल्न त पर्यो। अब जसरी तपाईँ कपडा पखाल्नुहुन्छ, सोच्नुहोस्, म इक्जाम्पल दिन्छु, यो इक्जाम्पलबाट हामी एउटा जाउँ।
कसरी पखाल्ने त?
एकदमै राम्रो कुरा। मन पखाल्ने तरिका यस्तो सिम्पल छ तर जीवनमा यसलाई प्रयोग गर्नुपर्छ। म पहिला त्यो जाँदाखेरि म मनमा जान्छु, मनभित्र मन चाहिँ कहाँ छ तपाईँको? शरीर नभएसम्म तपाईँको मन छैन क्या। कहाँ छ? शरीरको हामी कहीँ छ भन्छौँ नि होइन, यहाँ छ भन्छौँ, कतै छ भन्छौँ होइन। तपाईँभित्र एउटा शरीर छ, अनि यो शरीरलाई सञ्चालन गर्न हामी खाना खान्छौँ, प्राणवायु श्वास लिन्छौँ, अनि यसलाई चलाउने के छ? मन छ। यति हो, बुझ्नु नि। शरीर र मनलाई दुईटालाई जोड्ने काम कसले गर्छ? श्वासले गर्छ। अब आयो हो, अब योगको तिनटै चिजहरूलाई जोड्ने काम चाहिँ के गर्छ? समग्रमा योगले काम गर्छ। अब कसरी गर्छ? जसरी कपडा पखाले जस्तै भने नि मैले, राइट? शरीरलाई पनि त्यसरी नै हामी जस्तो एउटा कुनै कपडा छ भने कपडालाई निचर्नु भयो भने के हुन्छ? निस्कन्छ। त्यसैले यो शरीरलाई पनि म निचर्न मिल्छ क्या। अब म यहाँ यसरी बसेको छु नि, यसलाई यसरी जानुहोस् त, मजाले पछाडि जानुहोस्, श्वास फाल्दै पछाडि पछाडि जानुहोस्, यहाँ एकछिनसम्म बस्नु त यो होल सुषुम्ना स्पाइनल नर्भ पुरै के हुन्छ?
कसरी?
बटारिन्छ, हो कि होइन? यो बटारिँदाखेरि के हुन्छ तपाईँको? यसका नसाहरू, यसका जति पनि सेलहरू सबै के हुन्छन्? ट्विस्ट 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 गर्नुहोस्, जस्तो कपडा twist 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 निचरियो। त्यो हुँदाखेरि सेलहरूले के गर्छ? रिलिज गर्छ क्या टक्सिनहरू। अनि फेरि तपाईँको ब्लड चाहिँ दुईवटा ब्लड सर्कुलेसन सिस्टम छ होइन, एउटा फ्रेस ब्लड ल्याउने, अर्को विकारलाई पठाउने, सिम्पल।
हजुर।
यो दुइटै प्रक्रियामा के गर्छ? आसनले काम गर्छ। यो एउटा शरीर शुद्धिकरणको कुरा भयो। धेरै आसनहरू छ, धेरै 84 लाख भनिएको छ, धेरै आसनहरू छ।
कुन चाहिँ आसन बढी सदुपयोग गर्न लायक आसनहरू के के छ भन्नु?
अब यसको यस्तो हुन्छ, शरीरलाई चाहिँ तपाईँ मैले गर्ने अभ्यासहरूमा चाहिँ सबै शरीरका जस्तो तपाईँको सोल्डर्स ओपनिङ गर्नु पऱ्यो, हिप ओपनिङ गर्नु पऱ्यो, पेटलाई चाहियो, गर्दनलाई चाहियो, छातीलाई, सबै शरीरका भागहरूलाई तपाईँले व्यायाममा लानुपर्छ हो। यो काम क्लियर। अर्को काम भनेको ध्यान जब तपाईँ गर्न थाल्नुहुन्छ, अब तपाईँको मन शान्त हुन्छ। कसरी हुन्छ यो पनि कुरा बताउँछु। अब ल, अब मुख्य ठाउँमा आउँदैछौँ।
हजुर
हाम्रा जति पनि दर्शक वृन्दहरू हुनुहुन्छ, हजुरहरूलाई यति सरल हुन्छ, यति सरल बनाउँछु मैले भन्छु म तपाईँहरूलाई, किन यो यसैबाट मेरो जीवन बदलिएको हो।
हजुर हजुर। ए ए हजुर।
बुझ्नुभयो नि कि जब श्वास फास्ट हुन्छ, मन एकदमै तनावमा हुन्छ। जो मान्छेको तपाईँलाई एकदम तनाव भएको बेलामा श्वास हेर्नुहोस्, एकदम फास्ट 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 चल्छ, राइट? जब तपाईँलाई रिल्याक्स हुन्छ, श्वास बिस्तारै ढिलो भयो। मेरो यहाँ चाहिँ तेस्रो च्याप्टर, यो मेरो जुन किताब छ यसको चाहिँ तेस्रो च्याप्टरमा तपाईँले म्याजिक अफ ब्रेथ छ, चाहिँ गहिरो र लामो श्वास चाहिँ तपाईँको जीवन बदलिने पुरै आधार बन्छ क्या, भन्नु नि कि।
हजुर हजुर हजुर।
अनि जब तपाईँको श्वासले के गर्छ, तपाईँलाई माइन्डलाई तुरुन्तै कन्ट्रोल गर्न थाल्छ।
सुरुमा त एकैचोटि मनलाई त कन्ट्रोल गर्न सक्दैन मान्छेले। हामी श्वासको माध्यम लिन्छौँ। श्वासले के गर्छ? मनलाई ब्रेक लगाउँछ। जस्तो ठुलो ट्रक स्पिडमा गएको ट्रक छ, जसमा एकदमै एन्जाइटी छ, स्ट्रेस छ, सारा चिजहरू छ, राइट? तपाईँले रोक्नै सक्नु भएन। गहिरो र लामो श्वासमा जानुहोस्, प्राणवायुमा जानुहोस्, त्यसले के गर्न थाल्छ? बिस्तारै ब्रेक लगाउँछ। त्यो ट्रक गइरहेको ट्रकलाई ब्रेक लगाउँछ। ब्रेक एकचोटि ब्रेक लगायो भने के हुन्छ? तपाईँको एक्सिडेन्ट हुन्छ। एउटा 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 ब्रेक लगाउँदै जानु, लामो समय गएर के हुन्छ? ब्रेक रोकिन्छ। यसरी के गरिन्छ? हाम्रो क्लियर तपाईँको मन अब आउँछ। अनि त्यसपछि स्थायी रूपले ध्यानका विधिहरू हुन्छन्। ती ध्यानका विधिहरूले बिस्तारै बिस्तारै, ध्यान भनेको के हो भने पखाल्ने काम हो क्या। विकार मनलाई पखाल्ने काम, धुने काम कसले गर्छ? ध्यानले गर्छ।
त्यो ध्यान चाहिँ कतिखेर कसरी ध्यान गर्दाखेरि चाहिँ मन पखालिन सक्छ?
बस, बडो अचम्मको कुरा छ यो चाहिँ। तपाईँको मनलाई सफा बनाउनको लागि हाम्रो चेतनाको, जसलाई हामी अवेरनेस भन्छौँ, अवेरनेसको हामी अभ्यास गर्छौँ। जब तपाईँ अवेरनेसको अभ्यास गर्नुहुन्छ, तत्काल त्यहाँ ध्यान निर्माण भइहाल्छ, ध्यानको अभ्यास सुरु भइहाल्छ। अब जस्तो कि तपाईँले यसको लागि मैले OMMR टेक्निकको मैले एउटा नयाँ सुरुवात गरेको छु मेरो क्लाइन्टहरूको लागि अथवा जति पनि मान्छेहरूको लागि जो एकदमै बिजी छन्। अनि कति व्यक्तिहरूले ध्यान चाहिँ गाह्रो छ, म घन्टौँ बस्न सक्दिनँ, म ध्यान गर्नै सक्दिनँ भन्छन्, उनीहरूलाई पनि सजिलोको लागि। अनि कति मान्छेहरूले चाहिँ म एकदमै व्यस्त छु, बिजी छु, जस्तो कि यो ध्यान चाहिँ तपाईँको घन्टा घन्टामा गर्न सक्नुहुन्छ क्या।
हजुर।
एक घन्टामा एक मिनटमा एक घन्टा, एक घन्टामा एक एक मिनटको लागि नै गर्न सक्नुहुन्छ। त्यसको पुरै साइन्टिफिक रूपमा धेरै ठुलो रिसर्चहरू भएको छ होइन। अनि तपाईँले चाहिँ एउटै चिज चाहिँ के हुनु पऱ्यो भने तपाईँले त्यसलाई अप्लाई गर्नु पऱ्यो लाइफमा। जति बेला पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ।
कसरी?
ओ बस, अहिले तपाईँले बोलिरह म अब म प्रश्नमा जान्छु है। दर्शकवृन्दहरू, तपाईँलाई कुनै त्यस्तो चिजहरू पायो भने पछि कमेन्ट पनि गर्नु होला। सायद मलाई लाग्छ अमरजीले फेरि मलाई सोध्नु होला।
हजुर।
तपाईँहरूलाई जति सक्दो सिम्प्लिफाई गर्ने कोसिस गर्नेछौँ, किनभने हामी भगवान् बुद्ध नै जन्मेर आएको देशबाट आएका छौँ। ध्यान त हामीले सिक्नै पर्छ। हेर्नु, ध्यान नसिकन मऱ्यो भने के होला भन्नु त, हो कि न? हाम्रो त पुर्खाको योगदानलाई दिनको लागि पनि ध्यान गर्ने। आज 2500 वर्षदेखि आज भगवान् बुद्ध यो धरतीमा यति करुणाशाली हुनुहुन्छ। अनि भगवान् शिवबाट हामीले ध्यान सिकेको 112 ध्यान विधि भगवान् शिवजीले पार्वतीलाई सिकाउनु भयो, भैरवले भैरवीलाई सिकाउनु भएको कुरा पाइन्छ होइन। तपाईँले यो भैरव तन्त्रमा पाइन्छ। त्यसैले ध्यान त हाम्रो क्षण क्षणमा, हाम्रो जिन जिनमा छ क्या, बुझ्नुभयो कि? त्यसैले यो ध्यानलाई हामीले जति सक्दो सिम्प्लिफाई गरेर यसलाई प्रयोग गर्नुपर्छ। यसका लागि यो पडकास्ट चाहिँ तपाईँहरूलाई ध्यानको लागि अगाडि बढ्नको लागि म जहाँ जहाँ आवश्यकता पर्छ म रेडी छु हजुरहरूलाई है।
के यो ध्यानले चाहिँ कसरी मन सफा गर्न सकिन्छ र कुन ध्यान चाहिँ बढी मन सफा गर्नको लागि उपयोगी छ?
अब उपयोगी छ। अब कसरी सफा गर्छ यही जाउँ है त। मैले हजुरलाई एउटा प्रश्न गर्छु, तपाईँले अहिले बोलिरहनु भएको कुरा थाहा पाउनु भएको छ? थाहा पाउनु भएको छ?
थाहा पाइरहेको छु मैले।
तपाईँले अहिले हात यस्तो गरेर यो पनि थाहा पाउनु भएको छ? तपाईँले यसो हल्लिनु भयो भने पछाडि हल्लिएको कुरा पनि थाहा पाउनु भएको छ? थाहा पाउनेवाला चाहिँ को हो त?
वाला
त्यो थाहा पाउनेवाला को हो? अनि मैले थाहा पाएँ भने तपाईँ म आफै भने चाहिँ कोनिर कहाँनिर छ त?
म आफै।
कताबाट छ त? तपाईँले कसरी छ त? तपाईँ आफै त भन्नुभयो।
हजुर,
तपाईँको आफै भन्ने चिज चाहिँ कहाँ छ? तपाईँको टाउकोभित्र छ कि छातीमा छ कि अथवा कहीँ कहाँनिर छ त?
प्रश्न त्यो, त्यसको उत्तर तपाईँलाई नै दिन्छु म।
है हो म है।
म को हो, म कहाँ छु?
अनि यसो अझै पनि भन्दाखेरि चाहिँ के भने तपाईँले जे कुरा गर्दै हुनुहुन्छ, गरेको कुरा थाहा पाउने जुन होस छ नि, त्यही चाहिँ ध्यान हो क्या। सिम्पल रूपमा हेर्नुहोस्, मैले हात लगाएँ नि, लगाएको कुरा मैले थाहा पाएँ, म थाहा पाउने वाला त्यही नै पूर्ण ध्यानको रूपमा बस्छ। त्यो बन्दै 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 जाँदा ध्यान, त्यही ध्यानै त्यही हो। अझ कति त मैले चाहिँ यो कुरा अचम्म लाग्छ कि ब्रह्म कतिपय हाम्रो जस्तो कि हिन्दू परम्परामा अथवा हिन्दू पनि नभनौँ, हाम्रो विशेष गरी वेदान्त उहरूमा पनि वेदको हिसाबले गर्दा कति गुरुजनहरूले ती कुराहरूलाई राख्नुहुन्छ होइन। जस्तो कि एउटा गुरुले मलाई कस्तो कुरा भन्नु, मेरो दिमाग नै पुरै टोटल्ली नयाँ ढङ्गले सोच्ने अवस्था सिर्जना भयो क्या मलाई। उहाँले एउटा कुरो के भन्नु भने, यो होसमा आउने, यो थाहा पाउने चिज को हो त? ब्रह्म भनेको त्यही हो भन्नुभयो क्या उहाँले। ब्रह्म भनेको बाहिर कहाँ छ, कुन भगवान्को रूपमा जुन चाहिँ, त्यो छोडिदिनुहोस् रे क्या। तपाईँले जुन चिज ठक्क थाहा पाउनु भयो नि, त्यही नै ब्रह्म क्या। थाहा पाउनेवाला जो छ नि, त्यही चाहिँ तपाईँको ध्यान, त्यही चाहिँ तपाईँको ब्रह्म रह्यो क्या। अब तपाईँले थाहा पाउनुहुन्छ, म आज हिजो बेलुका सुतेको थिएँ, थाहा पाउनु भयो। त्यो भएर म ध्यानमा गर्न जो बस्नुहुन्छ नि, हामीले त ध्यानलाई ट्रेनिङ गर्छौँ नि,
अब मैले खाएको, मैले बसेको, मैले उठेको म थाहा पाउने नै ध्यान हो भनेपछि कसरी यो ध्यानले चाहिँ परिवर्तन हुन्छ त हाम्रो मन?
ध्यान हो कि। ल हेर्नु त, अनि हो
म डिप्रेसनमा छु, यो त तपाईँले सामान्य कुरो गर्नुभएको जस्तो लाग्छ मलाई। जस्तै व्यायामको कुरो गर्नुभयो, खानु बस्नु सुत्नु व्यायाम हो। अनि मैले खाएको थाहा पाउनु, मैले जिउ मर्काएको थाहा पाउनु नै ध्यान हो भन्नुभयो।
ल हेर्नुहोस् त कस्तो अचम्म।
यसले कसरी हाम्रो यो डिप्रेसनबाट जान लागेको, डिप्रेसन गइरहेको मान्छेलाई यसले चाहिँ कसरी बचाउँछ?
अब मलाई हजुरलाई भन्छु नि, तपाईँले मलाई डिप्रेसन भएको अथवा केही भएको कुरा थाहा पाउनु भयो, मैले त्यहीँ पुग्छु।
विशेष तपाईँ। हजुर
यति सिम्पल बनाएको हो मैले कम्प्लेक्स बनाएर भनेकै छैन तपाईँलाई।
हजुर हजुर
ध्यानलाई कम्प्लेक्स धेरै नबनाउनुहोस्, एकदमै सिम्प्लिफाई बनाउनुहोस्।
हजुर,
तर पक्कै त्यहाँ केही ह्याबिट क्रिएट गर्नुपर्छ, पक्कै पनि त्यहाँ जानुपर्छ, त्यहाँ जाने हो हामी। तर यसलाई सबभन्दा पहिला यसलाई सिम्प्लिफाई गर्नुहोस्
बताइदिनुहोस् न त कसरी सिम्प्लिफाई गर्ने।
बस। अब तपाईँले ध्यान गर्दा मन बस्छ त, एकैछिन हामी एउटा ट्राई गरौँ न, यही अभ्यास गरौँ है। हाम्रो टेक्निकल राज्य है, टेक्निकल तपाईँलाई एकदम धेरै धन्यवाद छ, उहाँले यस्तो मेहनत गरिरहनु भएको छ हामीलाई होइन, यो संवाद गर्नलाई। यो OMMR यो ध्यानको विधि हो। म यो विधि चाहिँ जम्मा 1 मिनटमा सकिन्छ, अनि त्यस पछाडि बल्ल ध्यान के हो, अनि त्यहाँबाट अनि सुरुवात गरौँला कि हो कि होइन, प्रयोग गरौँ।
ल हुन्छ।
पहिला तपाईँ कहीँ जानुहुन्छ, यो तेरो खाना ठिक छ कि छैन, किनभने पहिला खाना खाउँ न, अनि खाना खाइसकेपछि मिठो छ कि छैन त त्यहाँ तपाईँले बोल्नुहोस् पाइहाल्नु भयो नि। कसो हामी आजको पडकास्टलाई एउटा प्र्याक्टिकल वेमा लिएर जाउँ, कसो है त।
हस्।
ल हामी ढाडलाई सिधा बनाउँ, ढाडलाई एकदम सिधा, छातीलाई अलिकति हल्का चाहिँ बनाउँ, लिफ्ट गरौँ। Just relax your both shoulders, दुइटै कुमलाई एकदमै रिल्याक्स गरौँ। अब हजुर हामीले 3वटा गहिरो र लामो श्वास लिन्छौँ है। म काउन्ट पनि गर्छु हजुरलाई। 4 काउन्ट श्वास लिने, 6 काउन्ट श्वास फाल्ने। ल आँखा पनि हजुरले चिम्म गर्न सक्नुहुन्छ र यो चाहिँ कन्सियस प्रेस अथवा थाहा पाइराख्दै जति सक्नुहुन्छ त्यति मात्रै यहाँ हजुरले थाहा पाउनु होला। ल गहिरो श्वास ल्याउँ, 1 2 3 4, exhale, 1 2 3 4 5 6। Inhale next, 1 2 3 4, exhale, 1 2 3 4 5 6। फेरि श्वास लिन अर्को, 1 2 3 4, फेरि श्वास फालौँ, 1 2 3 4 5 6 है त। हामीले श्वास लिएको भन्दा बढी समय लगाएर श्वास फाल्यौँ र अब एकैछिन हामीले श्वास लिएको कुरा थाहा पाऊँ। Just notice your breath, just notice. Inhale. अब अलिकति गाइड गरौँ न। I am healthy, म एकदमै स्वस्थ छु भनेर सोचौँ। I am happy, म खुसी छु, म आनन्दित छु, म पूर्ण छु, म शक्तिशाली आत्मा हुँ। यस्ता सकारात्मक वर्डहरू हजुरले अरू पनि जोड्न सक्नुहुनेछ। ल अब फेरि अर्को एउटा गहिरो श्वास लियौँ। अब हामी आभार व्यक्त गरौँ, आभारी बनाउँ कि कृतज्ञता व्यक्त गर्ने। I am grateful for today, आजको लागि एकदमै आभारी छु। I am grateful for my life, I am Grateful for my whole existence. गहिरो श्वास फेरि लिने र बिस्तारै श्वास फाल्ने। ल बिस्तारै आँखा फेरि बिस्तारै खोल्ने। ल, यो एउटा करिब 1 मिनटको समयको हामीले सानो एउटा अभ्यास गऱ्यौँ, जसलाई हामी 1 मिनट माइन्ड रिसेट टेक्निक हो यो। हामीले मनलाई एकछिन हामीले के गर्यौँ, रिसेट गऱ्यौँ। अब म प्रश्न गर्छु हजुरलाई, अनि बल्ल तपाईँलाई ध्यानको बारेमा अरू श्रोताहरूलाई पनि यसलाई सजिलो बन्छ। तपाईँको ध्यान अटेन्सन श्वासमा अथवा ध्यानमा यो जिनुहोस् भन्दाखेरि आयो कि आएन तपाईँलाई? केही छ? आयो हो। अनि बिचमा मन बाहिरतिर नै गयो अलिअलि, कतै कतै गएन नि? हो, आयो भन्ने कुरा थाहा पाउनु नै ध्यान भयो कि। अब यहाँ के हुन्छ, गहिरो र लामो श्वास लिन साथ तपाईँको मनलाई बिस्तारै काम डाउन गर्ने काम गर्छ, राइट? तपाईँको मन जुन चेतना छ, जुन होस छ, जुन अवेरनेस छ, त्यो अवेरनेस अब तपाईँको के भन्छ, अवेरनेस हुनसाथ तपाईँ त्यसमा अवेर हुनसाथ तपाईँको मन बाहिर गएन नि त। हो, बाहिर नगइकन तपाईँले चाहेको ठाउँमा त्यो अवेर भएर बस्ने चिज नै तपाईँको के भन्छ, ध्यान भन्छ। The awareness is the essence of meditation. Just अब अर्को कुरा, एकदमै ठुलो कुरा, सबै दर्शक महानुभावहरू, मैले यो भनिरहेको कुराहरूमा एउटा यस्तो एउटा युनिभर्सल कुरा म हजुरहरूलाई भन्दैछु। विश्व ब्रह्माण्डमा यो कुराको जानकारी भएर यसलाई मैले तपाईँहरूलाई भन्दा 2-3 मिनटमा भन्छु, तर यो जीवनभरि लागू गर्नुहोस्, हेर्नुहोस् जीवनमा। Number 1, where the attention goes energy flows. जहाँ जहाँ तपाईँको ध्यान जान्छ त्यहीँ त्यहीँ ऊर्जा बग्छ। अब तपाईँको मनको जुन होस छ नि, एटेन्सन चाहिँ यदि ब्रेथमा गयो, आफ्नै शरीरमा गयो भने तपाईँ त्यहाँ ऊर्जा बढिहाल्छ। अब हेर्नुहोस् यसको इक्जाम्पल, तपाईँको घरमा तपाईँ परिवारमा हुनुहुन्छ हो, तपाईँ सधैँ परिवारबाट बाहिर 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 गइराख्नु भयो भने घरले कस्तो तनाव हुन्छ नि, हो कि होइन? त्यो घरको सदस्य चाहिँ घरको जिम्मेवारीमा घरमा बस्दा घरैमा हुनु चाहिँ ध्यान भयो क्या। तपाईँको त्यो घरमा त तपाईँ शरीर त त्यहाँ भयो, तर मन बाहिर हुनसाथ तपाईँको के भयो, घरमा तनाव आयो। अहिले आजको समयमा चाहिँ के छ भने शरीर हामी यहाँ छ, मन चाहिँ संसार डुलाएका छौँ। यसले गर्दाखेरि तपाईँको ऊर्जा जति सबै डिप्लेट भयो, ऊर्जा जति सबै खर्च भएर गयो। त्यसैले यसलाई हामी जति सक्दो साँघुरो बनाउने भनेको तपाईँको मनलाई त तपाईँले रोक्न सक्नुहुन्छ, रोक्न सक्नुहुन्न। मनको आफ्नै जिम्मेवारी छ, उसको आफ्नै फ्याकल्टी छ, उसको आफ्नै काम छ, तर त्यसलाई कसरी अलाइन गर्ने त? How to align your mind, your breath and your body. That is a perfect yoga. So yoga is not just bend your body. It is about to align your life to your destiny. तपाईँको आफ्नो जीवनलाई आफ्नो डेस्टिनी, आफ्नो लक्ष्यमा जानको लागि कसरी अलाइन गर्नुहुन्छ, that is the beauty of yoga. That is a beauty. यसका लागि चाहिँ हामी यसको त्यो टुल्सलाई प्रयोग गर्ने हो। अनि ध्यानले तपाईँलाई के बनाइदिन्छ भन्दा, एकछिन एउटा सोच्नुहोस्, म यही ठाउँमा आउँछु, यो योगको एउटा पार्ट हो ध्यान, होइन? तर जब तपाईँको मनलाई यहीँ स्थिर बनाउनुहोस्, मन बाहिर गएन नि। जति बढी मन बाहिर गयो त्यति नै तपाईँ हामीलाई प्रब्लम हुन्छ, हो कि होइन? त्यसैले हामी स्ट्रेस, एन्जाइटी, डिप्रेसन सारा चिजहरू भन्छौँ नि। हो, त्यही चिजलाई, त्यही मनलाई चाहिँ, त्यो होसलाई चाहिँ अलाइन गर्ने कामको जुन प्र्याक्टिस छ त्यति नै ध्यान बन्यो। ठिक छ। त्यसैले गुरुहरूको कस्तो अचम्मको कुरा छ कि गुरुहरूले जहिले पनि भन्नुहुन्छ, आफूभित्र भएको शक्ति कति बेला थाहा पाउँछौँ भन्दा, कसरी थाहा पाउने भनेर भन्दाखेरि चाहिँ भगवान् बुद्धले पनि यसको इक्जाम्पल दिनुभएको छ। हाम्रो आनीसँग लास्ट टाइममा मसँग उहाँको भेटघाट हुँदा पनि एउटा बडो राम्रो सत्सङ्ग भएको छ। ध्यानलाई यसरी पनि हेरौँ, तपाईँको मन कस्तो छ भन्ने कुरा चाहिँ तपाईँ एउटा सुन्दर पोखरीमा जानुभयो, त्यहाँ जङ्गल वरिपरि छ, सुन्दर पोखरी छ होइन, वरिपरि फुल छ, एकछिन इक्जाम्पल गर्नुहोस्, तपाईँ नजिक गएर यसो हेर्नुहोस् न आफूलाई, टक्क देख्नुहुन्छ नि, त्यहाँ हावा पनि छैन, केही पनि छैन, पुरा आफ्नो अनुहार देख्नुहुन्छ, ठिक? तर त्यहाँ एउटा सानो ढुङ्गालाई त्यहाँ फालिदिनुहोस् त के हुन्छ, पुरै रिपल्स हुन्छ, तपाईँ देख्नुहुन्छ।
ध्यान भनेको के रहेछ? त्यो सम्म भएको त्यो स्थिर पोखरीको पानी चाहिँ ध्यान हो। ध्यानले तपाईँलाई स्थिर पानी जस्तो बनाइदिन्छ, बुझ्नुभयो नि के? अनि जब तपाईँ ध्यान नभएको, अहिले यो स्ट्रेस भएको, एन्जाइटी भनेको के हो भने डिस्ट्र्याक्टेड, त्यो पोखरी जस्तै हो। त्यसैले त्यसका लागि तपाईँ, अनि यसका लागि पनि कैयौँ चिजहरू छ, अब अभ्यास जरुरी छ त्यसमा। जस्तो हामी अथवा जति पनि प्रोफेसनल यो क्षेत्रमा लामो समयसम्म ध्यानको, योगको अनुसन्धान गर्ने, प्र्याक्टिस गर्नेहरूसँग ध्यान सिक्नुभयो भने हजुरले छिटोभन्दा छिटो यसमा प्रगति गर्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ मलाई अब अर्को प्रश्नहरू आउँछ, त्यो प्रश्नहरू हजुरले सोध्दै गर्दा मैले भनिदिन्छु, त्यसमा पनि इक्जाम्पल हुनसक्छ। जस्तै सर गुरु मलाई कहिले कहिले सोध्नुहुन्छ, विशेष गरी सर यो ध्यान गर्दा मेरो त बढी चाहिँ यहाँको अमेरिकन क्लाइन्टहरू हुनुहुन्छ होइन, मेरो योग ध्यान सिक्ने, अनि उहाँहरू चाहिँ धेरै बेर बस्न सक्नुहुन्न, मलाई यहाँ दुख्यो, मेरो मनै बस्दैन, म मन बाहिर गइरहेछ गइरहेछ भन्नुहुन्छ कि। अनि मैले भन्छु तिमीलाई यो मन बाहिर गएको कसरी थाहा पायो? How do you know your mind is not here with you? Yes, that's okay. I could not see my mind. I'm trying to fix it, but it's always gone. Do you know about it? Yes. This is the meditation. When you know your mind is not with you, your mind is just wandering outside. When you know, the knowing is the meditation. The knowing हुने जुन थाहा पाउने जुन मोमेन्ट हुन्छ, that is meditation. एकदमै सिम्पल तरिकाले भन्दा।
जस्तै म घरमा बस्छु, बस्नु मन लाग्दैन। म बाहिर जान्छु, बाहिर पनि बस्नु मन लाग्दैन। म काम गर्छु, मलाई काम गर्नु पनि मन लाग्दैन। म खाना थाल्छु, खाना पनि मन लाग्दैन। भएको यो के? यसलाई कसरी कन्ट्रोल गर्ने त? यो तपाईँकै भनाइअनुसार यो मन त उडेको उडेकै छ, गइराखेको छ, बाहिर गइराखेको छ। घरमा बस्छु, घरमा बस्न लाग्दैन, बाहिर गयो बाहिर बस्नु मन लाग्दैन भनेपछि यो मनलाई कसरी कन्ट्रोल गर्ने, के गर्ने, यसको उपाय के,
ल, एकदमै राम्रो। यसको हामीले मनलाई कन्ट्रोल गर्ने हाम्रो प्राणायाम।
कसरी कन्ट्रोल गर्ने?
अब हेर्नुहोस् है, तपाईँलाई यदि त्यो मनमा लागेन, एकदमै गाह्रो भयो भने गहिरो र लामो श्वास लिनुहोस्, जम्मा 5 मिनट मात्रै, जम्मा 5 मिनट लिनुहोस्, तपाईँको त्यो सम्पूर्ण स्टेट अफ माइन्ड नै चेन्ज हुन्छ। जम्मा 5 मिनट, धेरै पनि पर्दैन। अझ एउटा दुईवटा मात्रै गहिरो र लामो श्वास लिनुहोस्, कसरी हुन्छ म भनिदिन्छु। एकदम यो चाहिँ इन्स्ट्यान्टली सबैले चाहिने कुरा। तपाईँ एन्जाइटी हुन्छ, कति मान्छेलाई इन्टरभ्यूमा जाँदैछ एकदम एन्जाइटी हुन्छ, नयाँ ठाउँमा जानु पऱ्यो एन्जाइटी हुन्छ। तपाईँ गहिरो श्वास लिनुहोस्, जस्तै बिस्तारै जति समय लिनुहुन्छ त्यसको डबल समय लगाएर श्वास फाल्नुहोस्, 5 पटक मात्रै गर्नुहोस्, तपाईँको शरीरको लेभल नै चेन्ज हुन्छ।
सोच चेन्ज, लेभल चेन्ज हुन्छ, सोच चेन्ज हुन्छ, मन चेन्ज हुन्छ, परिवर्तन सबै चेन्ज हुन्छ।
अब हेर्नुहोस् है, सोच चेन्ज हुन्छ, मन चेन्ज हुन थाल्छ, परिवर्तन। यो तपाईँले त्यो गर्नुहोस्, दिनमा तपाईँ 5 मिनट, 10 मिनट, 15 मिनटबाट ध्यान सुरु गर्नुहोस्। ध्यान भनेको कहीँ स्थिर रूपमा बस्नुहोस्, किनभने शरीरलाई स्थिर रूपमा पनि बसिराख्नुपर्छ नि।
के
मतलब
यो औषधि नै हो?
यो त तपाईँलाई के भन्छ नि, यो त औषधि के, यो त ब्रह्माण्डको सबैभन्दा उच्च लेभलको औषधि हो। आजसम्म यो बाहेक अरू कुनै औषधि नै छैन। मनको उपचार गर्न सकिने, मनलाई भनौँ न, मनलाई पूर्ण राख्नको लागि ध्यान बाहेक ध्यानको कुनै पनि विकल्पै छैन। ध्यानको विकल्प ध्यान मात्रै हो,
मान्छे डिप्रेसनमा जान्छ, मान्छे पागल हुन्छ।
बस हो।
कि मनलाई कन्ट्रोल गर्न नसकेर, ध्यानमा प्राणायाम गर्न नसकेर, आफूले आफूलाई चिन्न नसकेर मान्छे पागल हुने गर्छ। त्यस्तो अवस्थामा यो तपाईँको श्वास लिएर फालेर सूर्य प्राणायाम के के प्राणायाम हुन्छ त्यो प्राणायाम गरेर सफल हुन सकिन्छ।
बास, कस्तो इन्ट्रेस्टिङ कुरा गर्नुभएको छ। हेर्नुहोस्, म त के भन्छु भने प्राणायामबाट योगका अरू विभिन्न आयामहरू छ है, मैले चाहिँ तपाईँलाई यो प्राणायामकै कुरा अहिले आइरहेको छ।
हजुर,
प्राणायामले शरीर र मनलाई दुइटैलाई कनेक्ट गर्न सक्ने, शरीरलाई शुद्धिकरण गर्ने, शरीरलाई बलियो बनाउने, तपाईँ फोक्सो मुटु सबैलाई बलियो बनाउने, रक्त प्रणाली सबैलाई सबल बनाउने र मनलाई स्थिर गर्ने।
एउटा मान्छे डिप्रेसनमा गयो, अब उसलाई कसरी कसरी हामीले सम्झाउने, कसरी के गर्ने?
हामीले धेरै चिजहरू छ यसमा चाहिँ। एउटा यो टुल्स हो, जुन टुलहरू तपाईँले आजदेखि नै जहिलेबाट पनि, जस्तो डिप्रेसनमा जानुको लागि उसका कैयौँ अरू चिजहरू पनि जोडिएका आउँछन्, सोसियल हुन्छ, फिजियोलोजिकल हुन्छ, मेन्टल हुन्छ, होइन, पर्सनल कति इथिक्सहरू हुन्छन्, होइन।
धेरै चिज जोडिएर।
अहिले त म त भन्छु कि स्पिरिचुअल पनि कैयौँ कुराहरू हुन्छन्, होइन। स्पिरिचुअल भनेको जस्तो ट्रुथफुलनेस पनि एउटा स्पिरिचुअल अभ्यास हो क्या। तपाईँ ट्रुथफुल हुनुहोस् न। कुनै मान्छे यो आध्यात्मिक हो, यो यस्तो धार्मिक हो भन्नै पर्दैन क्या। जो मान्छेले सत्य बोल्न अभ्यास गर्ने मान्छे स्वयंमा स्पिरिचुअल हो।
होइन, म त जस्तै म डिप्रेसनमा जान लागेको छु, तर यो ध्यान प्राणायाम तपाईँको अब योगा गरेर म सफल हुन सकेँ, तर एउटा गइसकेको मान्छेलाई चाहिँ कसरी रोक्ने?
मानौँ एउटा इक्जाम्पल यसबाट यस्तो छ, अब कोही मान्छे गइसकेको छ, धेरै हार्ड सिचुएसनमा छ भने पहिलो कुरो त उसले मेडिकल एसिस्टेन्ट लिनुपर्छ, मेडिकल सपोर्ट चाहिन्छ, किनभने उसलाई इन्स्टेन्ट त्यो ठाउँबाट कभर गर्नलाई पहिलो नम्बर। किनभने त्यो मेडिकल लेभलले हाम्रो न्युरोलोजिकल माइन्डका कैयौँ फ्याकल्टिजहरूमा काम गर्छ, त्यसले ब्रेनका फङ्सनिङहरूमा, यो नम्बर वान। सेकेन्ड कुरा, त्यसबाट तपाईँले यसलाई लङ टर्ममा, किनभने तपाईँले ध्यानले योगाले भनेको यसले चाहिँ के हो, यो प्रिभेन्ट लङ टर्म प्रोसेस हो। यो उतिखेर उतिखेर त गर्दैन, त्यसले गर्छ। तपाईँले सुरुवात गर्नुमा म सक्छु भन्नु भने अलट अफ गुड। जस्तो मेरो एकजना क्लाइन्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ कैयौँ समयदेखि चाहिँ उहाँले के गर्नुभएको छ भने म औषधि खाँदै खान्न, म मेडिकल औषधि खाँदै खान्न, खाँदै खान्न भन्नु। उहाँको मैले उहाँ जब म कहाँ आउनुभयो, उहाँ 4 दिन 5 दिनदेखि म सुतेकै छैन भन्नुभयो। वाह, त्यो त एकदमै कठिन कुरा हो। अनि मैले उहाँलाई फर्स्ट त पहिला मेडिकल हेल्प लिनुहोस्, पहिला उहाँले तपाईँ मेडिकल औषधि भन्नुहोस्। अनि उहाँले भन्नु म यस्तो औषधि खान्न, मलाई यस्तो हुन्छ उस्तो हुन्छ, धेरै कुरा भनौँ न, औषधिले साइड इफेक्ट गर्छ के हुन्छ। अनि मैले उहाँलाई के भनेको थाहा छ, म त योगको विद्यार्थी हो नि, मेरो क्लाइन्ट हो, तर मैले के भने यो औषधि बनाउनको लागि पनि लाखौँ मान्छेले लाएर मेहनत गरेका छन्, कति मेहनत गरेर डिप्रेसनको एन्जाइटीको औषधि बनाइदिएका छन्, राइट। तर त्यो औषधिले के गर्छ त तपाईँलाई तत्काल, त्यो औषधिले तपाईँलाई तत्काल रेस्क्यु गर्छ। किनकि तपाईँ सुत्नु भएको छैन 4 दिनदेखि भने तपाईँलाई सुत्ने त बनाउँछ नि उसले, किन शरीरलाई आराम चाहियो नि, तपाईँको मनमा भयो। किनभने हरेक एक दिनमा लगभग लगभग 60,000 भन्दा बढी थट्सहरू, विचारहरू आउँछ कि त्यो अनकन्ट्रोल थट्सहरू आएको बेलामा तपाईँले त सक्नुहुन्न। पहिला हेल्प लिनुहोस्, एउटा ठाउँमा तपाईँ सुत्ने, एउटा ठाउँमा तपाईँ गर्नुहोस्, अनि त्यस पछाडि बल्ल मात्रै म तपाईँलाई योग र ध्यान सिकाउँछु भने। उहाँले त्यसै गर्नुभयो। उहाँको केही समय पछाडि जब उहाँ अलिकति सहज भयो, अनि अहिले उहाँ पुरै यस्तो राम्रो तरिकाले ध्यान गर्नुहुन्छ, योग गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ मलाई त्यो समय पछाडि उहाँले आफूलाई चिन्नुहुन्छ। ध्यान योग भनेको जागरणको यात्रा हो क्या, जागृत अवस्था हो क्या। तपाईँभित्र मभित्र कति शक्ति छ, म को हुँ भन्ने कुरा जुन दिन तपाईँलाई थाहा हुन्छ नि, तपाईँलाई कसले जित्छ क्या? जसले आफूले आफैलाई जित्छ नि, त्यसलाई कसले जित्नुपर्छ?
एउटा हामी गार्जन, एउटा बच्चा डिप्रेसनमा जान लागेको हामीले कसरी थाहा पाउने र उसलाई कसरी बचाउन सकिन्छ?
एकदमै राम्रो। सबभन्दा ठुलो कुरा चाहिँ कोही मान्छे डिप्रेसनमा छ भने उसको एकदम
म डिप्रेसनमा जान लागे त मलाई थाहा हुन्छ, तर एउटा बच्चा, एउटा सानो बच्चा,
ओके राइट, जहिले पनि
जबकि उसले योगा भनेको थाहा छैन, उसलाई ध्यान भनेको थाहा छैन, होइन, उसलाई प्राणायाम भनेको थाहा छैन, त्यस्तो बच्चालाई डिप्रेसनबाट कसरी बचाउने, ऊ डिप्रेसनमा जान लागेको छ भनेर कसरी थाहा पाउने तपाईँको विचारमा?
एकदमै राम्रो कुरा हजुरले गर्नुभयो, किनभने यो अहिलेको फेरि करेन्ट इस्युजहरू पनि हो है, करेन्ट इस्युज हो। यदि कोही व्यक्ति अथवा उसको परिवार, उसको फ्यामिलीको बारेमा तपाईँलाई जानकारी छ भने त्यहाँ सबैभन्दा ठुलो चाहिँ के हुन्छ भने जहिले पनि ऊर्जा चाहिँ नेगेटिभ ऊर्जा बगिरहेको छ। त्यो व्यक्तिले गर्ने शब्दहरू, कुराहरू सबै नेगेटिभ हुने, एगेन्स्टमा हुने। तपाईँले सर हेर्नु न, यो कुरा, यो किताब कस्तो, ए चलेन किताब लेखिहाल्छ नि भन्छ, राइट। ओहो कस्तो राम्रो, यसमा केही कुरा छ कि त भनेर उसले हेरे आउँदैन, राइट। प्याटर्न अफ थट्स नै के हुन्छ, नेगेटिभ वेमा हुन्छ। हेर्नुहोस् है। अनि प्याटर्न अफ थट्स जब तपाईँको नेगेटिभ हुन्छ, मैले मेरो किताबमा पनि एउटा चिज राखेको छु, जस्तो कि तपाईँले सामान्यतया चाहिँ वर्ल्डमा अहिले न्युज पेपर सबैमा 80% भन्दा बढी नेगेटिभ म्यासेज हुन्छ। अनि तपाईँले त्यो नेगेटिभ म्यासेज तपाईँले फिड गर्नुहुन्छ, त्यसको 95% त तपाईँको रिपिटेटिभ हुन्छ।
अनि त्यो repetitive repetitive negative energy, negative कुरा, नेगेटिभ विचार, नेगेटिभ सबै कुरा रिपिटेटिभ विचार नेगेटिभ जब रिपिटेटिभ हुन्छ, the number of repetition it's the एकदमै त्यो एक्सटेन्डेड भनौँ न अथवा एकदमै वर्स्ट केसमा आउनु भनेको के हो भने डिप्रेसन। त्यो पनि यसरी पुग्छ कि उसले जीवन अब व्यर्थ देख्छ के, जीवनलाई हेर्ने एङ्गल यति साँगुरो हुन्छ, यति साँगुरो हुन्छ, यति साँगुरो छ, मानौँ कि जीवनलाई अब हेर्ने अवस्थै उसले पाउँदैन, अनि उसले आफूलाई सुसाइड गर्नुपर्ने सबै ठाउँबाट पुगेको हुन्छ।
अब प्रसङ्गमा आउँ। मान्छेको मन चेतन, अर्धचेतन, अचेतन हुन्छ। मान्छेको मन चेतन, अचेतन र अर्धचेतन। चेतनले मैले राम्रो काम गरौँ, जहिले पोजिटिभ थिङ्किङ, पोजिटिभ विचार, पोजिटिभ सोच, चेतन। अर्धचेतन गरौँ कि नगरौँ, फलानालाई कुटिदिउँ कि फलानालाई मारिदिउँ कि नमारौँ, अर्धचेतन। अचेतन फलानालाई मारिदिउँ, म सुसाइड गरौँ, यो नै अर्ध के अरे अचेतन। यसरी हेरिन्छ चेतन अचेतन मान्छेको मनलाई। भनेपछि यो अचेतन मनलाई कसरी कन्ट्रोल गर्ने तपाईँको विचारमा?
अब यो जुन हजुरले चेतन अचेतन अथवा अर्धचेतनको कुरा गर्नुभयो, जुन नर्मल्ली अब यो चाहिँ अहिलेको मेडिकल साइन्समा भनौँ अथवा सबैतिर चाहिँ स्पेसली यो कन्सियस अथवा सबकन्सियस माइन्ड भनेर हामी भनिरहेको हुन्छौँ होइन।
हजुर,
अब कस्तो हुन्छ भने यो अचेतन भन्ने चाहिँ चेतनाको अर्को एउटा भनौँ न केही पनि थाहा छैन भन्ने अवस्था पनि देखिन्छ। हामी शब्दतिर एउटा ढङ्गले कुरा गर्दै जाँदा अर्कोतर्फ चाहिँ हामी के बुझौँ भने जब मान्छेहरूले आफूलाई व्यर्थ कुन बेलामा देख्छ भन्दा, हेर्नुहोस् है, व्यर्थ देखेको हो नि त, उसँग चेतना छ क्या त्यहाँ पनि, आफूलाई म व्यर्थ देख्ने पनि चेतना हो क्या।
त्यही कुरोमा मैले जोडेँ हजुर।
फेरि हेर्नुहोस्, म चाहिँ अब काम छैन है मेरो भनेर देख्ने जुन उसले देखेको नि त, अनि त्यसपछि नै उसले डोरी लियो, त्यस पछाडि नै उसले गयो, त्यो थाहा पाएर गरिरहेको छ उसले, राइट। तर उसले के देख्यो त, पुरै संसार चाहिँ मलाई बाँच्न योग्य छैन भन्ने देख्छ। मानव एउटा इक्जाम्पल है, अनि म हजुरका त्यहीँ आउँछु।
त्यो त हो कि त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्नु खोजेँ मैले।
यो कुरालाई चाहिँ कस्तो हुन्छ भने हेर्नुहोस्, यसमा अर्को व्यक्तिको पनि कति ठाउँहरूमा तपाईँ हाम्रो आवश्यकता छ एकदमै। नम्बर 1, हामी हरेक व्यक्तिको चेतनाको लेभल बढाउनको लागि, चेतनालाई अगाडि बढाउनको लागि अथवा आफ्नो जीवनलाई उन्नत बनाउनका लागि कैयौँ चिजहरू छन्। त्यो मध्येको एउटा के हो त, पोजिटिभ एन्ड अफर्मेटिभ हाम्रो जुन थिङ्किङ छ, पोजिटिभ, ए जीवन त मैले यो पनि कुरा अनुभव गर्न पाएँ नि त, मेरो जीवन त म आज चाहिँ जस्तो हजुरले म आफै पनि म कुनै बेलामा स्ट्रेस एन्जाइटी भएको मान्छे हो, मेरो त कथा अझ बिराट छ। मलाई साइनस भएको थियो, मलाई पिनास भएको थियो, म 21-22 वर्षको उमेरमा मलाई पेट कहिल्यै ग्यास्ट्रिक ठिक नहुने, मैले यस्तो समय भयो कि मलाई डिप्रेसनबाट म अब जीवन जिउन आवश्यक छैन भन्ने भएको थियो। I know about it, त्यो सिनेरियो मलाई थाहा छ। तर म सबै जो जसले यहाँ सुन्दै हुनुहुन्छ, तपाईँहरूको कुनै पनि अवस्थामा छ भने यो सबै बादल हो है। अहिले हामी यति बेला बादल पुरै लाग्यो भने संसारै देख्दैनौँ कि, यो चाहिँ विभिन्न मनका विकारहरू हुन्। तर तपाईँ स्थिर बन्नुहोस्, आफूभित्र काम गर्नुहोस्। बादल लागे पनि हामी काम गर्छौँ नि, गाडी चलाउँछौँ, सारा काम गर्छौँ, तपाईँ काम गरिराख्नुहोस्, चलिराख्नुहोस्। बादललाई हेरेर डराएर चिन्ता गरेर नबस्नुहोस्, ध्यान गर्न थाल्नुहोस्, योगा गर्न थाल्नुहोस्, प्राणायाम गर्नुहोस्, सकारात्मक विचारतिर लाग्नुहोस् न। आवा जीवन आज म बादलभित्रको जीवन बाँचिरहेको छु भनेर एकचोटि सोच्नुहोस् त। तपाईँलाई बादल समस्या होइन। अब एकछिनपछि के हुन्छ नि, त्यो घाम लाग्छ यताउति चाहिँ बादल त गइहाल्छ नि, संसार फेरि तपाईँका लागि आउँछ। किनभने भगवान् बुद्धको एउटै यस्तो चिज छ कि एभ्रिथिङ is impermanent, कुनै पनि चिज पर्मानेन्ट छैन कुनै पनि धरतीमा। त्यसैले तपाईँ यदि डिप्रेसनमा हुनुहुन्छ भने ओके, कुनै समयमा भयो होला, व्यवहार जानिएन होला, केही भयो होला, it's okay, don't blame anyone, don't react. हामीले किनभने दुनियाँमा अर्कालाई दोष मात्र दिइरहेका हुन्छ। तपाईँले देखिरहनुहोस्, तपाईँको कसैलाई डिप्रेसन छ अथवा केही छ भने अर्कालाई जसले जो मान्छेले अरूलाई दोष दिइरहेको हुन्छ, जस्तो कोही मान्छे म देखिरहेको हुन्छु यहाँ अमेरिकामा छ, ए नेताहरूलाई गाली गरिरहेको हुन्छ, कहिले समाज खतम छ भने हुन्छ, कहिले फलानु खतम छ भने हुन्छ, होइन? त्यो पनि एक प्रकारको डिप्रेसन हो क्या, होइन?
हजुर,
अब यहाँ बसेर चाहिँ अरू किन यो कलर ठिक छैन अरे क्या, होइन? तपाईँले यो कपडा त राम्रो रहेछ, कलर ठिक छैन भन्छ क्या उसले। ए बाबा, तिम्रो लागि यो पनि उन्नत हो है।
जे छ त्यसैले पर्याप्त यो आयो नि होइन। त्यसो भएर जे छ
भनेपछि मैले नेताको बारेमा दुई शब्द लेख्नु पनि डिप्रेसन हो।
होइन, तपाईँलाई के हुन्छ भने तपाईँ प्रश्न गर्नुहोस्, तपाईँ महान हुनुहुन्छ।
हजुर,
प्रश्न जहिले पनि तपाईँलाई उन्नत बनाउँछ, तर कम्प्लेन चाहिँ गतिलो चिज होइन नि।
कम्प्लेन नै डिप्रेसन, a kind of depression.
कम्प्लेन पनि एक a Kind of हो कि, अ काइन्ड अफ हो। म त्यो भाषाले हेर्छु कि, बुझ्नुभयो नि कि तपाईँले संसारमा कुन चिज कसरी, कोही मान्छे तपाईँले सोचे जस्तै 100% पर्फेक्ट छ त छैन नि, हरेक चिज फरक छ त।
हजुरको होइन, हजुरको कुरो बुझेँ मैले, हरेक कुरोमा पोजिटिभ हुनुपर्छ भन्ने कुरो हो, व्यायाम हुनुपर्छ भन्ने हो। तर मेरो चाहिँ भनाइ के भन्दाखेरि तपाईँको डिप्रेसनमा गइसकेको मान्छेलाई कसरी बचाउने, अचेतन मनमा गइसकेको मान्छेलाई कसरी चेतनमा ल्याउने। अहिले तपाईँको इमिग्रेन्टहरू विशेष गरेर हाम्रो पेपर नहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूदेखि लिएर तपाईँको अरू अरू धेरै मान्छेहरू हुनुहुन्छ जो डिप्रेसन हुनुहुन्छ। अब 12 वर्ष भयो पेपर भएको छैन, घर जान पनि सकिँदैन, काम गर्ने पनि मन छैन। यस्ता व्यक्तिहरू जो सारा कुराहरूले उसलाई खुसी छैन, डिप्रेसनमा गइरहेको छ, दिनदिनै हामीले कन्ट्रोल गर्न सकिरहेका छैनौँ। ती व्यक्तिहरूलाई चाहिँ हामीले तपाईँको विचारमा कसरी कन्ट्रोल गर्ने, कसरी सचेतना जगाउने, के गर्ने हामीले यो बे एरियादेखि लिएर समाजमा यस्तो अचेतनलाई कसरी चेतनमा फर्काउने, कसरी डिप्रेसनमा जान लागेको मान्छेहरूलाई के गर्दा चाहिँ उपयुक्त होला, कसरी हामी जाँदा ठिक होला हजुरको विचारमा?
एकदमै राम्रो कुरा। आज वास्तवमा नेपाली डायस्पोरा जुन कुरा अहिले हजुरले निकाल्नुभयो, it's amazing. म तपाईँलाई यो विषयमा मेरो अनुभव, म पनि 10-12 वर्षदेखि परिवार नेपालमा हुनुहुन्छ, भर्खर अब अहिले सबै तयारीहरू गर्नको लागि सबैको कथा एउटै हो। यसमा हामीलाई जति पनि डिप्रेसन केही छ भने आजबाट अहिलेबाट तपाईँले सुरुवात गर्न सक्नुहुन्छ, क्षण क्षणमा सुरुवात गर्न सक्नुहुन्छ। एउटा काम, तपाईँले जे कुरा बोल्नुहुन्छ त्यो कुरा सोच्नुहोस्। म जे कुरा बोल्छु, म त्यही हो के, किन म त्यही सोचेको छु, त्यही कुरा बोलेको छु नि। तपाईँले यदि डिप्रेसन छ, स्ट्रेस छ, एन्जाइटी छ भने पहिला कुरा सोच्नुहोस्, म पूर्ण शान्त छु भनेर सोच्नुहोस्। र श्वास लिएर एकछिन श्वासलाई अझ रोकेर, होइन सर, सिम्पल।
होइन, हजुरले चाहिँ अलिकति कुरो मको कुरो गर्नुभयो, मैले चाहिँ अरूलाई भनेको छु, अरूलाई चाहिँ कसरी कन्ट्रोल।
म अलि
म त अब जस्तै म डिप्रेसनमा जान लागेँ, हजुरले भनेअनुसार म पोजिटिभ हुनु बित्तिकै म कन्ट्रोलमा आएँ, तर अरू मान्छेलाई चाहिँ कसरी हामीले सेभ गर्ने?
तपाईँले, म त एउटा चिज भन्छु, अरूलाई तपाईँले कसलाई सेभ गर्न सक्नुहुन्छ? तपाईँले हरेक व्यक्तिलाई सूचना दिन सक्नुहुन्छ, जानकारी दिन सक्नुहुन्छ, यो गर भन्न सक्नुहुन्छ हो, तर स्वयं व्यक्ति चेन्ज हुनुपर्छ नि।
हजुर,
स्वयं व्यक्ति चेन्ज हुनको लागि एउटै चिज हो, हरेक दिन बिहान तपाईँ उठेर आधा घन्टा एक घन्टाको समय आफ्ना लागि दिनुहोस्।
त कसरी चेन्ज गराउने?
अहिलेसम्म तपाईँले कति समय दिनुभएको छ आफूलाई? अनि आफूलाई दिनु पर्दैन? आफूलाई समय दिनुहोस्, प्राणायाम गर्नुहोस्, ध्यान गर्नुहोस्, सकारात्मक विचार राख्नुहोस्, नयाँ राम्रा राम्रा किताबहरू पढ्नुहोस्।
हजुर,
तपाईँले हरेक दिन तपाईँ टिकटकमा कति समय बिताउनुहुन्छ, सारामा बिताउनुहुन्छ, त्यसमा समय बिताउनुहोस् त। तपाईँको डिप्रेसन भन्ने चिज त तपाईँले खोजेर नै पाउनुहुन्न के? कहाँबाट पाउने डिप्रेसन? एन्जाइटी पनि कहाँबाट पाउने? जबकि त्यसको लागि तपाईँले घर बनाइदिनु, घरमा आएर बस्छ। अनि तपाईँ घरै बनाउनुहुन्न त तपाईँ कसरी घर बन्छ? क्लियर? त्यसो भएर त्यसका लागि तपाईँले समय दिनुपर्छ, अलिकति समय दिनुहोस्। र अर्को पनि कुरा छ, यदि यही समय दिने कुरामा पनि पहिलो कुरा चाहिँ तपाईँ सकारात्मक बोल्ने, मिठो बोल्नुहोस्, अरूको प्रशंसा गर्नतिर लाग्नुहोस्, अरूलाई क्रिटिसाइज गर्नतिर होइन, प्रशंसा गर्नतिर लाग्नुहोस्, अरूको भलो होस् भन्नतिर लाग्नुहोस्, केही सकिन्छ दान गर्नतिर लाग्नुहोस्, कति कामहरू छ सेवा गर्न लाग्नुहोस्।
हजुर,
नेगेटिभ हरेक शब्दलाई पोजिटिभ तरिकाले जानुहोस्। जस्तो म हजुरलाई एउटा इक्जाम्पल दिन्छु, एकदमै यो टिप्स हो है तपाईँहरूलाई, यसकोबाट हेर्नुहोस्, एक हप्ता अभ्यास गरेर हेर्नुहोस्, एक हप्ता। किन? रिचर्ड डेभिडसन भन्ने एकजना व्यक्ति हुनुहुन्छ अमेरिकामा, उहाँ चाहिँ 100 पिपुल्सको इन्फ्लुएन्सर मध्येको 100 जना मध्येमा पर्नुहुन्छ।
हजुर, हजुर,
उहाँ चाहिँ न्युरो साइन्टिस्ट, साइकाटिस्ट हुनुहुन्छ होइन। उहाँले एउटा कुरो कस्तो रिसर्च गर्नुभएको छ ध्यानको सबैको विषयमा, जब तपाईँको अवेरनेस, जब एटेन्सन बढ्छ नि तपाईँ आफूभित्र, एक मिनट मात्रै दिनुहोस्, तपाईँको ब्रेनको रिवायरिङ सुरु हुँदो रहेछ। रिवायर सुरु भयो। तपाईँले त आफ्नोलाई फिक्स गर्ने, आफ्नो रिवायर सुरु गर्ने हो, सबकन्सियस माइन्डमा त रिराइट गर्ने हो। अब अझ तपाईँलाई कति डिएनएमा कति चिजहरू हाम्रो जन्मौँ जन्मदेखि आएका कुरा हुन्छ, यो सबैलाई योगले चाहिँ तपाईँलाई के गर्छ भने समूल परिवर्तन गर्न मद्दत गर्छ। तपाईँको बोलीमा चेन्ज ल्याउँछ, सोच्ने शक्तिमा चेन्ज ल्याउँछ। किनभने जब तपाईँले प्राणायाम, ध्यान र योगाको लागि छुट्याउनु समय आधा घन्टा दिनुहोस्, 15 मिनट दिनुहोस्, 1 घन्टा दिनुहोस्, 1 महिना गर्नुहोस्, डिप्रेसन तपाईँले खोजेर पनि पाउनुहुन्न क्या, ग्यारेन्टी भन्दैछु तपाईँलाई। यो जुन कुरा मैले तपाईँलाई भन्दैछु, यो म त्यही डिप्रेसनको समस्या भएको व्यक्ति हुँ। डिप्रेसनलाई त डिप्रेसन मानेर डिप्रेसन हुन्छ।
जो यस्तो व्यक्ति छ जसले व्यायाम पनि गर्न सक्दैन, योगा पनि गर्न सक्दैन, ध्यान पनि गर्न सक्दैन, तर ऊ डिप्रेसनमा गयो,
श्वास फेर्न सक्छ होला नि,
श्वास फेर्न सक्छ,
बस श्वासबाट सुरु गर्नुहोस्, श्वासबाट सुरु गर्न सक्यो। श्वास फेर्न सक्छ भने त ऊ संसारको सबभन्दा राम्रो योगी बन्न सक्छ। अनि समस्या कहाँ छ? श्वास राम्रो तरिकाले फेर्न सिकाउँ, श्वासको अभ्यास गर्न सिकाउँ।
हजुर।
हामीले समाजलाई दिने भनेको यही हो। एउटा व्यक्तिले श्वास फेर्न सही तरिकाले करेक्टिभ वेमा श्वास मात्रै फेर्नुहोस्, तपाईँको सम्पूर्ण शरीर के तपाईँको सम्पूर्ण जीवन बदल्नुहुन्छ के। योभन्दा ठुलो कुरा के हो? एउटा ट्र्याकमा गइरहेको गाडी ट्र्याक चेन्ज गर्नुहोस्, किनभने त्यो हेबिट हो नि तपाईँको जन्म जन्मदेखि हामी जुन ट्र्याकमा आइरहेका छौँ नि, correct your habit, correct change. प्रकृतिलाई, ब्रह्माण्डलाई काम गर्न दिनुहोस्। तपाईँ संसारको सबभन्दा शक्तिशाली, सबभन्दा खुसी मान्छे हुनुहुन्छ। किन खुसी त हाम्रो जिनमा पहिलेदेखि आएको छ। यसलाई हामीले बादल याद गर्नुहोस् न, बादलको कुरा गरेँ नि, ध्यानले तपाईँलाई जसरी त्यो बादललाई लहर्छ, तपाईँलाई सूर्यले कहिले छोडेको छ, म बादल लागेको छ, म अहिले यति बेला चाहिँ म लाग्दिनँ भनेर छोडेको छ, सूर्य त बलिरहेको छ। तपाईँभित्रको चेतना हर क्षण छ। तपाईँले कुनै दिन चेतना कुनै नभएको कुनै समय छ? छैन। सुतेको बेलामा पनि चेतना छ। 24 घन्टा हर क्षण चेतना छ। चेतना छ भन्ने कुरा चाहिँ थाहा नपाउने चाहिँ समस्या हो। जब चेतनाको जागरणमा आउनुहोस्, हर क्षण तपाईँको लागि यो धरती पावन भूमि हो। कुनै यस्तो मान्छे छैन जो काम नलागोस्, कुनै यस्तो जडीबुटी छैन जुन औषधि नहोस्, कुनै यस्तो रुख छैन कोही कहीँ काम नलागोस्, कुनै यस्तो ढुङ्गा संसारमा कुनै यस्तो चिज छैन जो कहीँ काम नलागोस्। मान्छे हो, हेर्नुहोस्, मान्छे त संसारमा मान्छे यति काम लाग्ने अरू के छ? अनि यस्तो शरीर यस्तो चिज ल्याएको छ नि। अनि डिप्रेसन भनेर रोगमा तपाईँ जाए डिप्रेसनलाई बोकेर हिँड्ने कि तपाईँ नयाँ जीवन सुरुवात गर्ने? आउनुहोस्, सास फेर्नुतिर सुरु गर्नुहोस्। 10 मिनट भए पनि आफ्नो लागि एकचोटि श्वास प्रश्वास आएको गएको हेर्न सुरु गर्नुहोस्। भगवान् बुद्धले के सिकाउनु भयो? आऊ बाबु तिमी आऊ, एकछिन बस, श्वास हेर्न थाल। त्यसैलाई विशेष रूपले हेरिने ध्यानलाई, श्वासलाई नै के भन्नु उहाँले? विपश्यना भन्नु। विपश्यना, बी भनेको विशेष रूपले, पश्यना भनेको हेर्नु। आज विश्वमा हुने 10 दिनको यहीँ आनीहरूसँग यत्रो ध्यान सिक्न पाउँछौँ हामीले। विशेष तरिकाले हेर्ने अभ्यास नै के हो? विपश्यना हो। अनि आज त म त के भन्छु भने यो डिप्रेसन, एन्जाइटी सारा चिजहरू के पनि होइन। आजभन्दा 50 वर्ष 100 वर्ष अगाडि डिप्रेसन भन्ने कहाँ थियो? कसलाई थाहा थियो? अनि थाहा नभएको कुरो अहिले थाहा भयो भनेर दौडेर हुन्छ। के हो भने हाम्रो केयस माइन्ड, हाम्रो माइन्डलाई जति हामीले चलायौँ, अनियन्त्रित माइन्ड, त्यही नै तपाईँको डिप्रेसन हो, त्यही नै तपाईँको एन्जाइटी हो। यसलाई आउनुहोस्, तालिम दिउँ, मनलाई तालिम दिउँ, शरीरलाई बलियो बनाऊ। वाह, दिनमा आधा घन्टा 1 घन्टा दिनुहोस्, हँसीमुख गर्नुहोस्, हाँस्नुहोस्, जानुहोस्, मजाले पानी पिउनुहोस्, खानेकुरा खानुहोस्, हरेक दिन खाना हेर्नुहोस् अमरजी, खानालाई प्रसाद बनाएर खानुहोस्, प्रसाद रूपले लिनुहोस् न तपाईँ। वाह, म भोजन किन? तपाईँ पानी खानुहुन्छ नि, यो जल बनाएर खानुहोस् न। पानीबाट जल कन्भर्ट, जल भनेको के हो? प्युरिटी हो, शुद्धता हो। यो कुराको बारेमा एउटा चिज बताइहाल्छु, कस्तो इन्ट्रेस्टिङ छ। अहिले जापानमा साइन्टिस्टहरूले रिसर्च गर्छ, एकजना साइन्टिस्टले गरेको रिसर्च हेर्नु होला, म धेरै डिटेलमा जान्न। उहाँले पानीलाई हेर्नुभयो, अनुसन्धान गर्नुभयो। दुईवटा भाँडामा पानी राख्नुभयो, एउटा भाँडाको पानीलाई गाली गर्ने, एकदमै डिसरेस्पेक्ट गर्ने, सारा गर्नुभयो। अर्कोपट्टिको पानीलाई प्रेम गर्ने, माया गर्ने, आहा भन्ने एकदमै गर्नु। सिम्पल हेर्नुहोस्, म यस्तो चिज भन्दैछु अहिले तपाईँले, यो चिजले त तपाईँ यतिको भाषा बुझ्नुभयो भने जीवनको भाषा कहाँ कहाँ जान्छ, कहाँ कहाँ जान्छ। पानी कसरी पानीले सुन्छ। इन्ट्रेस्टिङ छ, त्यो साइन्टिस्टले गरेको रिसर्च हो, तपाईँ गुगल गरेर हेर्नुहोला। त्यो पानी चाहिँ जुन पानीलाई सबभन्दा प्रेम गरियो, माया गरियो, एकदमै राम्रा कुराहरू गरियो, त्यो पानीलाई उहाँले क्रिस्टल चेक गर्नुभयो, त्यसको अर्गनाइज क्रिस्टल बन्यो। जुन पानीलाई तपाईँले गाली गर्नुभयो, नराम्रो एकदमै गर्नुभयो, सबै गर्नुभयो, त्यो पानीको क्रिस्टल चाहिँ एकदमै डिसअर्गनाइज क्रिस्टल बन्यो। अनि उहाँले भन्नुभयो कि पानीलाई रिचार्ज गर्न सकिन्छ प्रेमले। तपाईँ जे शब्द बुझ्नुहुन्छ, जे शब्द तपाईँ बोल्नुहुन्छ, जुन तपाईँको मनमा तपाईँको शब्द आउँछ, शब्दको फ्रिक्वेन्सी हुन्छ, शब्दको के हुन्छ, भाइब्रेसन हुन्छ। तपाईँ जे सोच्नुहुन्छ यो धरती त्यही हो। तपाईँ आफूलाई डिप्रेसन सोच्नुहुन्छ, तपाईँको यो संसार सबै डिप्रेसनयुक्त छ। तपाईँ यो संसारलाई उच्च लेभलमा सोच्नुहोस्, हरेक व्यक्तिलाई एउटा असल मान्छेको रूपमा सोच्न थाल्नुहोस् त तपाईँको ऊर्जाको लेभल कहाँ कहाँ जान्छ, कहाँ कहाँ। त्यसो भएर अहिले त अझ पनि के भन्छु भने हामी त यो जस्तो कि योगमा पनि विभिन्न विधाहरूमध्ये जस्तो कि कुण्डलिनी योग होइन, हठ योग, विभिन्न योगहरू छन्। यसमा चाहिँ के हुन्छ भने शरीरको ऊर्जाहरू खण्डित भएको हुन्छ। तपाईँ एउटा मात्र नेगेटिभ विचारले 100वटा पोजिटिभ विचारलाई नष्ट गरिदिन्छ। 100 ब्लेसिङलाई चाहिँ 1000 ब्लेसिङलाई चाहिँ एउटा नेगेटिभ विचारले नष्ट गर्छ। यसको एउटा इक्जाम्पल दिन्छु, पोडकास्ट लामो पनि भएको छ, तर मैले भन्न खोजेको मुख्य कुरा भन्छु हजुर।
हजुर।
यही योगको मैले अझै भनेको विचारबाट योग सुरु हुन्छ। विचार नै विचारको कुनै न रङ्ग हुन्छ न के पनि हुँदैन, तर विचार चाहिँ कि नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ, कि लाइक हुन्छ कि डिसलाइक हुन्छ। अब म तपाईँलाई मुख्य कुरातिर आउँछु है। त्यसैले तपाईँले लाइकमा पोजिटिभमा त्यसलाई एनर्जीतिर दिनुहोस्, त्यो सबै पोजिटिभ भएर जान्छ। कसले गर्छ? तपाईँको होसले गर्छ क्या। तपाईँलाई फेरि अर्कै एउटा कुनमा जाने भन्ने बाटो बनाइदिएछ कसले। अर्कोलाई नेगेटिभमा जानुहोस्, गाली गर्नुहोस्, स्ट्रेस बनाउनुहोस्, दुनियाँभरि त्यहीँबाट जान्छ। र अब जसरी एउटा पानीले त आफ्नो आकार परिवर्तन गर्दो रहेछ तपाईँको विचारको प्रभावले भने, ओ my God, तपाईँले सोच्ने विचारले तपाईँको कोठाको ऊर्जा कस्तो हुन्छ, तपाईँको सोच्ने विचारले तपाईँले गाडी चलाउनुहुन्छ त्यो गाडीमा कस्तो ऊर्जा सुरु हुन्छ, हर व्यक्ति फ्यामिलीमा कस्तो ऊर्जा सुरु हुन्छ, सारा चिज के हुन्छ तपाईँको त्यो डिप्रेसन एन्जाइटीलाई हटाइदिनको लागि, तपाईँको जीवनमा ब्लेसिङ थप्नको लागि मद्दत गर्छ। तपाईँले 100 ग्यालनले एउटा खिर बनाउनु भएको छ, कति मिठो चिज, तर एक चम्चा लेमनलाई हालिदिनु भयो भने त्यो सबै नष्ट गरिदिन्छ, हो कि होइन? एउटा नेगेटिभ कुराले तपाईँलाई 1000 पोजिटिभ कुरालाई नष्ट गर्छ। यो उच्चतम योग हो, हो कि होइन? त्यसो भएर हेर्नुहोस्, एकदमै सकारात्मक, एकदमै पूर्णतामा जान साथ जीवन जुरुक्कै उठ्छ। एक हप्ता मात्रै केही नगर्नुहोस्, डिप्रेसन केही मानौ अहिले केही पनि गर्नुहोस्, बिहान उठ्नुहोस्, श्वास गहिरो र लामो श्वास कम्तीमा 10 मिनट अनुलोम विलोम प्रयास गर्नुहोस् 10 मिनट होइन। म अर्को कुनै पडकास्टहरू भयो भने अलिक हामी समय लिएर कुनै अभ्यास गरौँ, आज बढी थ्योरिटिकल कुरा भएको छ। 10 मिनट गर्नुहोस्, अनि त्यस पछाडि पोजिटिभ विचार राख्नु। एउटा हरेक श्वास आछ, वा म एकदमै स्वस्थ छु, पुरै स्वस्थ भएको गर्नुहोस्। किनभने जे सोच्यो त्यही ऊर्जा आउँदो रहेछ नि त। पानीले त त्यस्तो ऊर्जा चेन्ज गर्दो रहेछ भने, मेरो किताबमा हजुरले हेर्नु भने त्यहाँ रुख बिरुवालाई बनाइएको छ क्या, दुईवटा फुलका उसलाई दुईवटा प्रयोग गरिएको छ, एउटालाई गाली गर्ने र दुईवटा गर्दा फुल एउटा मऱ्यो अर्को भयो। इकेदा भन्ने एउटा ट्रेनिङ गरेको छ क्या प्र्याक्टिकल, भने पानीमा चेन्ज हुन्छ, अनि तपाईँ जीवनमा चेन्ज हुँदैन। मेरो शरीरमा यस्तो ऊर्जा बढेको छ, किनभने 72% तपाईँको शरीरमा पानी छ, अनि त्यो 72% भएको पानी तपाईँको कति ठुलो ऊर्जा हो नि त। यसलाई प्युरिटी बनाउन तपाईँ शुद्ध बोल्न थाल्नुहोस् आजैबाट, अहिल्यैबाट, म स्वस्थ छु, म बलियो छु, म I am strong, I am healthy, I am powerful. एकदमै पोजिटिभ कुरा, जम्मा 10वटा पोजिटिभ कुरा लेख्नुहोस्। जसलाई तपाईँको कुनै डिप्रेसन छ, एन्जाइटी छ, के छ, एकछिन छोडिदिनुहोस्। ल छ भने छ, मलाई त्यो एन्जाइटी भएको कुरा थाहा पाएको छु, थाहा पाएको छु, ओके। एक हप्ता ट्राई गर्नुहोस्, बिहान उठेर र सुत्ने बेलामा, सुत्नुभन्दा अगाडि 5-5 मिनट 10-10 मिनट जति सक्नुहुन्छ गहिरो र लामो श्वास लिने, म स्वस्थ छु, म एकदमै आनन्दित छु। आनन्दित छैन आफूलाई, पीडा छ, तर म आनन्दित छु भन्ने चिजलाई दिनुहोस्। किनभने भिजुअलाइजेसनले चाहिँ तपाईँको माइन्डलाई रिवायरिङ सुरु गर्छ क्या उसले।
किनभने तपाईँले जतिसुकै गाह्रो काम भयो भने जानु आउनु गरेको गरे गरेको गरे गरेको गऱ्यो, अनि यो शरीरको सबकन्सियस माइन्डले चाहिँ तपाईँको रिपिटेसन मात्रै बुझ्छ क्या। जति तपाईँ रिपिटेसन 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 गर्नुहोस्, त्यति तपाईँको सबकन्सियस माइन्डले तपाईँलाई त्यो रियल हो भनेर जान्छ क्या। यसको एकदमै ठुलो फ्याकल्टी छ, यसमा काम गर्नुपर्छ होइन। त एउटै चिज के भन्छ नि, सकारात्मक र पोजिटिभ कुराहरूलाई स्ट्रङली, आफूलाई लाग्दैन, विश्वास लाग्दैन, तर भनिराख्नुहोस्, गरिराख्नुहोस्, कोसिस गर्नुहोस्। जीवन तपाईँको त्यही नै हुन्छ जे चिज तपाईँ सोच्नुहुन्छ, जे चिज तपाईँ बोल्नुहुन्छ। किनकि बोली के हो, ब्रह्म शक्ति हो। तपाईँले बोलेको कुरा एउटा पनि, म एउटा पनि भन्छु कि म सकेसम्म एउटा पनि नेगेटिभ कुरा र असर गर्ने कुरा बोल्दै नबोल्नुहोस्। कसैलाई गाली गर्ने कुरा पनि नगर्नुहोस्, किनभने दुनियाँमा गाली गरेर कोही पनि मान्छे ठुलो भएको छैन। कसैलाई गाली गर्नतिर नलाग्नुहोस्, यसले मेरो यो काम गर्दैन, यसले यस्तो, कसैलाई कम्प्लेन पनि नगर्नुहोस्। म स्वयं नै सफल छु, म स्वयं नै योग्य छु भन्नुहोस्। जुन दिन आज पनि भन्नुहोस्, भोलि पनि भन्नुहोस्। खप्तड बाबाको विचार विज्ञान हेर्नुहोस् न, जति बेला पनि म विचारले कति साइन्स गर्छ, म सक्षम छु, म बलियो छु, म योग्य छु, हरेक क्षण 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 भन्नुहोस्। जुन कुनै त्यसलाई नै मन्त्र बनाउनुहोस्। तपाईँको जीवनमा रिवायरिङ सुरु हुन्छ कि ब्रेनमा। जब तपाईँले रिवायरिङ सुरु हुन थाल्छ नि, अनि तपाईँ जे प्ले गर्नुहुन्छ त्यही कम्प्युटरले प्ले गर्छ, यो काम गर्छ। ल
सुरेशजी,
हजुर
हजुरबाट मैले र मेरो समाजमा जो जो चासो राख्नुहुन्छ, योगा, ध्यान, प्राणायाम भनेको के हो, यसले कसरी जीवन परिवर्तन हुन सक्छ, आत्मज्ञान के हो, मन के हो, विचार के हो, यावत कुराहरू यहाँबाट हामीले सुन्न पाइयो, सिक्न पाइयो। हजुरले 10वटा कामलाई थाती राखेर भए पनि हाम्रो प्रोग्राममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। अन्तमा
हजुर,
दुईटामा एक छान्नु पर्दाखेरि तपाईँ नाम कि दाम छान्नुहुन्छ?
एउटा मात्रै छान्नुपर्ने।
एउटा छान्दा तपाईँलाई नाम चाहियो कि दाम चाहियो?
मलाई दुवै चिज सांसारिक चिज हो है।
हजुर हजुर
नाम पनि सांसारिक हो, किनभने हामीलाई नामले पनि धेरै दुःख दिएको छ नि।
हजुर।
अब दाममै मात्रै, दाम पनि फेरि दुवै चिज जरुरी छ, दुवै चिज सांसारिक हो।
दुईटामा एउटा छान्दाखेरि
छान्दाखेरि अब नामै भनौँ न,
नाम छान्नुहुन्छ भनेपछि हजुर, हजुरलाई नेपाल आफ्नो मातृभूमि र अमेरिका कर्मभूमि दुईटामा एक छान्नु पर्दाखेरि कुन छान्नुहुन्छ?
सुनाम बनोस् भन्ने लाग्छ। यो पनि एकदम कठिन कुरा राख्नुभयो है। मैले त पावन धरती जहाँ मैले जन्म लिएँ, म यो कर्मभूमिप्रति पनि एकदमै प्रेम छ, किनभने यसले मलाई धेरै कुरा देखाए दिएको छ।
हजुर।
म मान्दा चाहिँ म रुट नै मान्छु नेपाललाई।
र अन्तमा योगा, ध्यान, प्राणायाम छान्नुहुन्छ कि यता डाक्टरको औषधि छान्नुहुन्छ?
अब यो चाहिँ मैले त मेरो जीवन नै यसैमा भएको कारणले गर्दा योग ध्यानको यात्रा चाहिँ तपाईँका लागि सबै औषधि हो भन्छु।
त्यही
र अर्को कुरा सँगसँगै चाहिँ कुरा के पनि हो भने योग र ध्यान सँगसँगै आवश्यकता पर्दा तपाईँले मेडिकल सपोर्ट पनि लिनुपर्छ, जसलाई अहिले हामीले त मैले त अझ मेरो अहिले नयाँ एउटा प्रोजेक्ट पनि सुरु भइरहेछ।
हजुर।
प्रोजेक्ट भनेको चाहिँ के हो भने the modern science and Himalayas wisdom, दुवै चिजलाई हामीलाई सन्तुलित ढङ्गले दुवैको प्रयोग गर्नुपर्छ। अनि चाहिँ the best चाहिन्छ हामीलाई भन्छु म। त्यसका लागि पनि म अब काम गरिरहेको छु होइन, मेरो क्षेत्र पनि त्यही हो। त्यस कारण संसारमा एउटा चिज चाहिँ के हुन्छ अमरजी भने, संसारमा सबैले हर चिजहरू काम गरिरहेका छन्, विश्वमा सबै चिजहरू हरेकले। हेर्नुहोस् त, अहिले पनि हामीलाई कसैले माइक बनाइदिएर यहाँसम्म ल्याइदियो, आज यत्रो कुरा भएको छ, संसारलाई सुनाउन पाएको छ, यो कति ग्रेटफुल कुरा हो नि, कति ठुलो कुरा हो नि। त्यसैले मेडिसिनदेखि लिएर सबैप्रति हामीले उनीहरूलाई सम्मान गर्दै तर लङ टर्म जीवनको लागि चाहिँ योग ध्यान चाहिँ मेरो बाटो हो, मेरो यात्रा हो।
तपाईँ घरको श्रीमतीको माया अथवा छोराछोरीको माया, दुईटामा कुन माया रोज्नुहुन्छ रोज्नु पर्दा?
यस्तो छ, अब यो वास्तवमा भन्दा क्वेसन एकदमै यो डिभाइडेड भयो कि यो होइन, तर क्वेसनको प्याटर्न त्यही भएको कारणले गर्दा मेरो लागि त श्रीमती, त्यस पछाडि मेरा छोराछोरी हुन्, किनभने श्रीमतीबाटै मेरा छोराछोरीहरू आएको कारणले गर्दा मेरो श्रीमती खुसी भएन भने छोराछोरी खुसी हुन्छन्।
यसो रमाइलोको लागि श्रीमतीको माया। कार्यक्रमको अन्तमा सुरेशजी,
हजुर
अब अहिले त तपाईँ हिमालय योगा के हो, यो योगा सम्बन्धीको अफिस अथवा यो के
हो।
यसमा कार्यरत हुनुहुन्छ, काम गर्नुहुन्छ, डाइरेक्टर हुनुहुन्छ, सञ्चालन गरिरहनु भएको छ, समाजको सेवा गरिरहनु भएको छ, आफ्नो घर परिवारको रेखदेख गरिरहनु भएको छ। समाज सेवाकै दौरानमा तपाईँ बढी लागि परेको देखिन्छ। भोलि तपाईँलाई कुन ठाउँमा कुन पोजिसनमा हामी देख्छौँ, के छ हजुरको भविष्यको प्लानहरू?
कस्तो राम्रो कुरा गर्नु। मेरो एकदमै मैले मेरो काम गर्ने क्षेत्र चाहना भनेको मैले गरिरहेको पनि एक त यो हिमालयको ज्ञानलाई संसारमा लिएर जानु छ।
हजुर।
र नेपाल फेरि अहिले चाहिँ म के भन्छु भने Nepal is just in the golden age. अहिले हामी गोल्डन एजमा आइरहेका छौँ, अब हामी तयारीमा छौँ। नेपालको पोलिटिकल सिनारीले पनि त्यसलाई दृष्टिगत गरेको छ। अर्को कुरा, हाम्रो नेपाल मात्र एउटा यस्तो देश हो जहाँ वैदिक क्यालेन्डर छ, वैदिक अभ्यास हुन्छ, वेदको पूर्ण साक्षात अभ्यास भएको देश विश्वमा नेपाल एउटा हो।
हजुर।
त्यसैले त्यो वैदिक धरातल, धर्म, संस्कृति, परम्परा र हाम्रो यो ध्यानको ज्ञानलाई चाहिँ संसारमा लिएर जाने, हिमालयको ज्ञानलाई संसारमा जति सकिन्छ एकैजना किन नहोस् उसलाई योगदान गर्ने, उसलाई रिचार्ज गर्ने, उसलाई दिने मेरो एउटै चिज हो। जसले किनभने के देखियो भने रिसर्चबाट तपाईँको मन शान्त भयो भने बल्ल तपाईँको ह्याप्पिनेस आउँछ। त्यसैले तपाईँको शान्त मन कसले बनाउँछ? ध्यानले गर्छ। ध्यान योगले तपाईँको शान्त मन गर्छ होइन। त्यसैले मेरो पूर्ण काम हुन्छ। म एकैजनाले कसैले पनि मलाई योग सिक्नु छ भन्यो भने मेरो धर्म उसलाई योग सिकाउने हो। योग सिकाउने भनेको मैले जे सिकेर मेरो जीवन परिवर्तन गरेको छु, मेरो त्यही चिज हो, राइट।
भोलिको।
त्यसो भएर यो एउटा हिमालय योगालाई पनि एउटा ग्लोबल अर्गनाइजेसनको रूपमा वर्ल्डलाई सेवा गर्ने, एउटा सेवा गर्ने प्लेटफर्म बनोस् र हाम्रो समाजले त्यसलाई लिएर जाओस्। म त भन्छु अहिले पनि समाजमा अब नयाँ पुस्ताहरूले योग ध्यानलाई अब आफ्नो पेसा बनाउने आउन्। अब विश्वलाई म त भन्छु नेपालका 103 करोड मान्छेहरू सबै योगी भए पनि संसारलाई अझ पुग्दैन क्या। हामी त हर क्षणमा जानुपर्छ। र खुसीको कुरा के भने नेपालीहरू विश्वमा हामी एकदमै उन्नत छौँ, एकदमै शान्त र शालीन छौँ। विश्वले हामीलाई त्यो ढङ्गले हेर्छ र शक्तिशाली छौँ। हामीले त्यो क्षमतालाई आज बोक्यौँ भने कहाँको तपाईँ डिप्रेसन भयो भनेर कहाँको विचार गरेर बस्नुहुन्छ भने यहाँ छोडिदिनुहोस् न त्यो। आउनुहोस्, सास फेर्नु, सासलाई राम्रोसँग फेरौँ, राम्रोसँग गरौँ, सकारात्मक विचार गरौँ, एकदमै हेर्नुहोस् त्यो चिजलाई बढाउँ त ओहो हामी we are the global family. हामी त पर्सनल फ्यामिलीबाट ग्लोबल फ्यामिलीमा जाने हो। हामी त उन्नत बनाउने हो, तपाईँलाई खुसी बनाउने हो। यही हो यात्रा, हामी यसैका लागि जाने हो। अमरजी, तपाईँले यत्रो प्रयास गरिरहनु भएको छ, यही तामाङ सोसाइटीमा ध्यानको कार्यक्रम विभिन्न आइरहेको छ, यो त बबाल काम गरेका छौँ कि हामीले यसलाई त एकदमै मतलब I'm really grateful for that.
Sureshji, यति राम्रो कुरो गर्नुभयो।
हजुर।
तपाईँलाई यो बे एरियाले पाएको एक मणि हो तपाईँ। तपाईँले आफ्नो काम छोडेर, दुई चार पैसा कमाउनु छोडेर कसैलाई बचाउन सक्छु कि, कसैको मन परिवर्तन गर्न सक्छु कि भनेर तपाईँ लागिरहनु भएको छ। सुरेश भट्ट भनेर चिनिनु भएको छ। हिमालय योगाको सञ्चालक, यो योगा ध्यान प्राणायाम सम्बन्धीको गुरु बनेर विभिन्न ठाउँमा क्लासहरू दिइरहनु भएको छ र सबै जनताको प्यारो हुनुभएको छ। यो हुनुमा अहिले सुरेश भट्ट हुनुमा कसलाई सम्झिनुहुन्छ?
ओहो, यो कति राम्रो कुरा। विशेष गरी त मेरो परिवार, मेरो आमा बुवा, मेरो परिवार, मेरो श्रीमती, छोराछोरी सबैजना यसका लागि उनीहरूको सहयोग, उनीहरूको प्रार्थनाले म यहाँ छु।
हजुर,
दोस्रो सँगसँगै मलाई मेरा साथीहरू जो नेपालमा मेरा जो छन् नेपालका गुरुहरू अथवा धरतीका जुन पावन गुरुहरूको एउटा कृपा छ, म चाहिँ एकदम त्यसलाई सोध्छु। सँगसँगै म यो बे एरियामा म जुन समय अहिले 9-10 वर्ष, 10-11 वर्ष बसेँ, बे एरियावासीका मान्छेहरू यति राम्रो लाग्छ मलाई। म चाहिँ सबै व्यक्तिहरूमा मलाई यो ऊ भन्ने नै छैन हेर्नुहोस्, किनभने यति देख्छु होइन, एकदमै राम्रो हुनुहुन्छ क्या।
आफू राम्रो भएर होला सबै राम्रो देख्नुभयो।
हामीले त त्यो नबुझेर मात्रै हामी कहिले यसो यताउति भन्छौँ नि, बिचरा के भने म त भगवान् देखे जस्तो लाग्छ कि यार, भगवान् बन्ने देशबाट आएका छौँ क्या हामी, कहाँ यार अर्कोलाई फलानु ढिस्कानु भन्ने भने तपाईँ कस्तो भगवान् जस्तो हुनुहुन्न, अमर यस्तो सोच न।
राम्रो मान्छे बेरियाको धेरै राम्रो मान्छेहरू मध्येमा एक दुईजनाको नाम लिन सक्नुहुन्छ?
होइन कोही भने तपाईँ राम्रो, मलाई पनि तपाईँलाई राम्रो नभन्नुहोस् है, मलाई ठुलो नबनाउनुहोस्, किनभने तपाईँले मलाई, किनभने देवत्वकरण पनि त्यति जरुरी छैन होइन। त्यो तपाईँ स्वयंमा राम्रो हुनुहुन्छ, तपाईँ स्वस्थ बन्नुहोस्, मिठो बोल्नुहोस्, तपाईँ जस्तो संसारको राम्रो मान्छे को छ भन्नुहोस् त। उहाँ राज्यले हेर्नुहोस् यस्तो मेहनत गर्नुभएको छ, यत्रो सबै उहाँ चाहिँ त्यो त्यसले कसैलाई कम्पेरिजनै नगर्नुहोस्। म कम्पेरिजन गरेर फलानु मान्छे राम्रो होइन, राम्रो के हो थाहा छ, कति बेला मलाई आवश्यक गर्छ। मलाई गाडीमा जाँदै थिएँ, मलाई कुनै बेला गाडीमा समस्या पऱ्यो, त्यति बेला जसले मलाई हेल्प गर्छ त्यही मेरो लागि राम्रो मान्छे हो। अर्को ठाउँमा गयो जहाँ मलाई मेरो जरुरी भएको ठाउँमा जो मान्छे आइपुग्छ उही मेरो लागि राम्रो हो, अर्को दिन त्यही मान्छे नराम्रो हो। नसोच्नुहोस्, तपाईँका लागि ब्रह्माण्डले सबै ठाउँमा योग्य बनाएको छ। सबै मान्छे एकदम म मेरो सिम्पल फर्मुला भनेकै you are the best.
अन्तमा मैले सोध्न बिर्सेको, हजुरलाई भन्न मन लागेको एकदमै छोटो कुराहरू केही छ भने बताइदिनुहोस् बेरियाको जनतालाई, नेपाली जनता।
होइन, सबै कुरा त हजुरले भनिरहनु भएको छ। एउटै चिज मैले जोड्न चाहन्छु, please just start, talk, think, act positive, affirmative. हामीले एउटै चिज छ नि, म तपाईँलाई एउटै अब यो लास्टमा भन्छु, एक गिलास अमिलो कागती निचर्नु भयो भने खान गाह्रो पर्छ, तर त्यही कागती खाने तरिका पनि छ क्या। त्यसलाई गुलियोहरू मिसाउनु, सबै मिसाउनु, त्यो के भन्छ, लेमनेड भन्छ। We are enjoy. तपाईँ कसैको नेगेटिभ कुरा देख्नु भने प्लिज don't, त्यसलाई नलिएर आउनुहोस्। जस्तै मैले हजुरलाई एउटा इक्जाम्पल दिन्छु, कसैलाई गाली गर्नुभयो, कसैको नेगेटिभ कुरा भन्नुभयो भने त्यो ठ्याक्कै नेगेटिभ ऊर्जा तपाईँको कहाँ आउँछ। कसैको बारेमा पछाडि बसेर हामी कुरा गर्ने भन्छौँ नि, निन्दा गर्ने हुन्छ नि, कसैको निन्दा नै गऱ्यौँ भने त्यो निन्दा गरेको व्यक्तिको सबै नेगेटिभ ऊर्जा तपाईँ हामीमा आउँछ क्या। त्यसलाई छोडिदिनुहोस्, इग्नोर it. Just तपाईँले कुनै कुरा यसो भन्नुभयो, ए यो मान्छे यस्तो, नो, सबै राम्रा छौँ, हेर्नुहोस् त तपाईँ हामी सबै राम्रो घर बनाएर बसेका छौँ, परिवार पालेका छौँ, देशको लागि गरेका छौँ, नेपालका लागि गरेका छौँ, हाम्रा लागि गरेका छौँ, योभन्दा राम्रो अरू के छ? जस्ट अरूको expectation, no comparison, no expectation. मैले तपाईँलाई चाहिँ के एक्सपेक्ट गर्नु, मैले मेरो जीवन बाँचिरहेको छु, मलाई केही पऱ्यो भने अमरजी भन्नुहुन्छ, सक्यो। कुनै ठुलो पनि अपेक्षा नगर्नुहोस्, इभन मलाई पनि। तर एउटै चिज गर्ने, यदि तपाईँहरूले मलाई सुरेशजी ठुलो हो भनेर नि नभन्नुहोस्, तर मैले कुनै गरिरहेको छु भने त्यसलाई 5 मिनट आजदेखि समय दिनुहोस्, 5 मिनट योग र ध्यानका लागि समय दिनुहोस्। जस्ट फ्रम 5 मिनट्स म त एकदमै ठुलो कुरा हुन्छ।
हजुरलाई कसरी के गरेर कहाँ पाउन सकिन्छ यस्ता ज्ञान गुणका कुराहरूको लागि?
मलाई
यो चाहिँ योगा ध्यान प्राणायाम सम्बन्धी कसैलाई चाहना, बुझ्न, ज्ञान लिन कसैले चाहेमा कसरी पाउन सकिन्छ हजुरलाई?
एकदम राम्रो कुरा गर्नुभयो, धन्यवाद यसको लागि। यसको मेरो प्रमोसन पनि हुने कुरा भयो यो, होइन।
हजुर,
तपाईँले मेरो सोसल मिडिया सुरेश भट्ट फेसबुकमा, इन्स्टाग्राममा तपाईँले मलाई देख्न सक्नुहुन्छ, अनि टिकटकमा पनि तपाईँले अलिकति मलाई त्यहाँबाट फलो गर्न सक्नुभयो भने त्यहाँ पनि देख्न सक्नुहुन्छ। मैले हजुरलाई मेरो फोन नम्बर पनि हजुरहरूलाई यही मार्फत थोरै भन्छु, किनभने तपाईँलाई यदि स्ट्रेस छ, एन्जाइटी छ, ध्यान लाग्दैन, ध्यान गर्न सक्नु भएको छैन, सिम्पल तरिकाले तपाईँको लाइफको प्याटर्न चेन्ज गर्न चाहनुहुन्छ, डिएनएदेखि नै चेन्ज गर्न चाहनुहुन्छ अथवा के गरौँ भन्नु छ भने तपाईँले सुरुमा मसँग कुनै एउटा दुईवटा क्लास चाहिँ म तपाईँलाई हेर्छु, तपाईँलाई कुनै फिल लाग्दैन, तर तपाईँलाई डिप लेभलको आवश्यकता छ भने बल्ल मैले मेरो कुराहरू भन्नेछु तपाईँलाई, होइन। त्यस कारण तपाईँलाई त्यसको लागि पनि मेरो नम्बर 6506906235, मलाई यसमा हजुरले टेक्स्ट गर्नुभयो भने कतिपय फोनहरू नउठ्ला, त्यही पनि I will try to call you back, र टेक्स्ट गर्नुभयो भने म तपाईँलाई त्यसको समस्या। अनि अर्को कुरा, तपाईँलाई एकदमै साँच्चीकै समस्यामा हुनुहुन्छ, कुनै प्रकारको मेन्टल्ली नै तपाईँ हुनुहुन्छ भने आउनुहोस्। यति शुद्ध पानी हो नि ध्यान, शुद्ध पानी हो, शुद्ध सफा पानीले मात्रै फोहोर सफा गर्न मिल्छ के। फोहोर छ, कुनै गिलास फोहोर छ भने त्यसलाई सफा पानी प्रयोग गर्नुपर्छ के। अनि त्यो सफा पानी भनेको के हो भने ध्यान हो। मनको मैलो सफा गर्ने सफा पानी भनेको ध्यान हो। आउनुहोस्, कसरी गर्ने, I will give you किनभने मैले 26-27 वर्षदेखि मैले त्यही अभ्यास गरेर बसेको छु। त्यसैले तपाईँहरूलाई म नेपाली कम्युनिटी सेन्टरमा अब हामी आउँदो यो उसबाट मेबाट पनि त्यहाँ हामीले हरेक दिन एक एक घन्टा त्यहाँ ध्यानको कार्यक्रम, योगाको कार्यक्रम राख्ने पनि गरिरहेछौँ। तपाईँहरूले त्यहाँबाट पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ। म यो हामी स्पिरिचुअल कमिटीले त्यहाँ अहिले ध्यानको कुरा पनि गर्दैछौँ। लास्ट इयर पनि हामीले लामा गुरु तेन्जिङ गुरुबाट ध्यान गरायौँ दुई दिन। अब अहिले पनि तयारीहरू गर्दैछौँ। तपाईँ हामी सबै बे एरियावासी तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ आउनुहोस्। एउटै काम छ है, कुरा चाहिँ गर्नुपर्छ, ए कुरा मात्रै ध्यान एकदमै राम्रो हो भनेर छोड्ने, तर गर्नु भएन भने यसले के पनि गर्दैन। तपाईँ कुराका लागि मलाई भेट्नु जरुरी नै छैन। तपाईँ टिकटकमा हेर्नुहोस्, इन्स्टाग्राममा हेर्नुहोस्, युट्युबमा कति ध्यानका बारेमा सुन्नुहुन्छ, तर रियल प्र्याक्टिकल गरेर जीवनलाई रूपान्तरण, ट्रान्सफर्मेसन चाहनुहुन्छ भने I will help you.
धन्यवाद सुरेश भट्टजी, आफ्नो धेरै कामहरू थाती राखेर यो स्टेजमा आएर, यो पोडकास्टमा आएर यो हाम्रो पोडकास्टको शोभा बढाइदिनु भयो।
त्यसमा खुसी छु।
यहाँको भविष्यको सोच विचार योजनाहरू सफल होस्, सफलताको कामना। सुरेश भट्टलाई जहिले पनि राम्रो काममा, जनताको सेवामा बे एरियाको जनताले देख्न पाओस्। यहाँको आगामी दिनको सफलताको कामना गर्दै आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि पनि यस्तै राम्रा व्यक्तिहरू हामीले हाम्रो पोडकास्टमा ल्याउनेछौँ। यहाँहरू आदरणीय दर्शक श्रोतावृन्दहरूले यो राम्रो कुरा विचारहरू सुनिदिन, सेयर कमेन्ट लाइक गरिदिनका लागि अनुरोध गर्दै अन्तमा बिदा हुन चाहन्छु।
ल, हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ यो अवसरको लागि है। तपाईँहरूलाई मैले भनिरहेका कुराहरूमा कुनै कमेन्टहरू भयो भने प्लिज कमेन्ट गरिदिनु होला, ताकि अमरजीले मलाई त्यो कुरा दिनुहुनेछ। यो सबै सिकाइ हो, तपाईँको जीवन नै महत्त्वपूर्ण हो है। मैले भनिरहेको कुराले तपाईँ कुनै सपोर्ट छ कहीँ छ भने चाहिँ प्लिज गर्नुहोला। हामी यो संसार ओपन बुक हो, यसका लागि तयार हौँ। तपाईँ स्वयं अद्भुतै हुनुहुन्छ। तपाईँको जीवन तपाईँ संसारको पृथ्वीमा भएको भगवानको सबैभन्दा राम्रो सिर्जना हो। हामी हर व्यक्ति बस यतिमा जाउँ, खुसी हुनुहोस्, सुखी हुनुहोस्।
धन्यवाद सुरेशजी, समय मिले फेरि पनि हामी भेट्नेछौँ, राम्रा राम्रा कुराहरू, मिठा मिठा कुराहरू गर्नेछौँ।
धन्यवाद छ ल। प्लिज
आजको लागि धन्यवाद।
हस् ल, thank you, thank you.